मेरो होइन, मेरो गृहमन्त्री होइन, मेरो गृहमन्त्री होइन, देशको गृहमन्त्री हो, देशको गृहमन्त्री हो।
सरकार छ, तपाईँले अलिक छान्नुहोस् न के होइन तपाईँको पार्टीको छ, तपाईँको देशको ठिक छ, देशको तपाईँको गृहमन्त्री छ, प्रधानमन्त्री छ, तपाईँको सत्ताको छ, तपाईँको गठबन्धनको सरकार छ, बहुमतको सरकार छ, तपाईँले अहिले प्रचण्डलाई छानेर के अरे छानबिन गरेर प्रचण्डलाई समात्नु अहिले थुन्नुहोस् न,
तपाईँ भरममा हुनुहुन्छ, मेरो गृहमन्त्री होइन, देशको गृहमन्त्री हो त। नै होइन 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 होइन, तपाईँ धुन्ने सुन्ने धैर्यता गर्नुहोस्।
होइन सुन्ने।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक घटनाक्रमहरू दिनानुदिन विकसित हुँदै गइराखेको छ र नयाँ नयाँ घटनाक्रमहरू देखिराखेको पनि छ। 29 दिन भयो शिक्षकहरूले सडकमा आन्दोलन गरेको, तर आजको छनक हेर्नुहुन्छ भने वार्ताद्वारा यसलाई निकासतिर लान सक्ने जस्तो देखिन्छ। हामी अपेक्षा गरौँ लाखौँ विद्यार्थीहरूको भविष्यसँग जोडिएको यो आन्दोलनले छिटोभन्दा छिटो निकास प्राप्त गरेर विद्यार्थीहरू विद्यालयमा गएर शिक्षा आर्जन गरेर सुनौलो भविष्य निर्माण गर्नका निम्ति आधार पैदा गरोस्। त्यति मात्र छैन कि शिक्षकहरूले 9वटा बुँदाहरू अगाडि सारिराखेका छन् वार्ताका निम्ति। त्यो 9वटा बुँदामा लागत बढेर जाने जस्तो देखिन्छ। शिक्षकहरू भनिरहेका छन् 13 अर्ब कुरा उठाइरहेका छन् भने सरकार पक्षले 65 अर्बको लगानी लाग्छ यो 9वटा बुँदा सम्बोधन गर्दाखेरि भन्ने पनि उठिराखेको छ। यी यावत समस्याहरू छन्, तर यसका बीचबाट पनि निकासतिर जाओस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै आज फेरि राजनीतिकमा एउटा नयाँ तरङ्ग उब्जिएको छ। तराईवादी दुईटा दलहरू मिलेर जुन एकता गरेर पुराना पार्टीहरूलाई दनक दिँदै छैटौँ पार्टीको स्तरमा छैटौँ शक्तिको रूपमा संसदमा उपस्थित हुन खोजिरहेको रेशम चौधरी र सीके राउतको पार्टीको एकतालाई भाँड्ने गरी रेशम चौधरीलाई गिरफ्तार गरिएको छ। त्यो गिरफ्तारको बारेमा सर्वोच्चमा पनि ठुलै रन्को मचिएको छ। त्यो गिरफ्तार वैधानिक छैन भन्ने एकातिर बहस भइराखेको छ, किनकि कुनै पनि सर्वोच्चको न्यायिक निकायले फैसला गर्दाखेरि त्यो खालको फैसला नगरेको आज जिकिर भइराखेको छ। यो परिप्रेक्ष्यमा कहाँबाट कुन आदेशले गिरफ्तार गरियो यो संशयपूर्ण स्थिति छ भने यसले सरकारलाई र महान्यायाधिवक्ताको कार्यालयलाई पनि ठुलो प्रश्न उब्जाइराखेको छ। खैर, न्यायिक तरिकाका गिरफ्तारहरू ठिक हुनेछन् भने गैर न्यायिक तरिकाका गिरफ्तारहरू अथवा कुनै शक्ति अथवा कुनै बलको आडमा भइराखेको गिरफ्तारको भर्त्सना गर्न पनि पछि पर्ने देखिँदैन। यी यावत विषयवस्तुकै पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ सत्ता पक्षकै नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ पुष्पकुमार शाही सर हुनुहुन्छ भने अर्को एकजना हुनुहुन्छ प्रतिपक्षमा पछिल्लो समयमा उभिराख्नु भएको नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ धीरज उपरकोटी। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
म काङ्ग्रेसको नेताज्यूतिर जान चाहन्छु। आज एकाएक रेशम चौधरी गिरफ्तार पर्नुभएको छ। सर्वोच्चको कुनै पनि आदेशले उहाँलाई गिरफ्तार गर्ने आधार दिएको छैन भन्ने एकातिर छ। आज विभिन्न मिडियामा भर्खरै प्रकाशित समाचार हेर्नुहुन्छ भने त्यो देखिन्छ। यसरी महान्यायाधिवक्ताको कार्यालयले तपाईँहरूको सत्तामा हुनुहुन्छ, कुन आधार प्रयोग गरेर उहाँलाई गिरफ्तार गरेर हुन लागिरहेको एकतालाई किन भङ्ग गर्न खोजिरहनु भएको?
यसमा चाहिँ तपाईँको मैले पनि सुने, मैले पनि अनलाइनहरू पढेँ, रेशम चौधरीलाई चाहिँ गिरफ्तार गरेर चाहिँ थुनिएको छ भन्ने कुरा मैले पढेँ। अब यसमा के हुनसक्छ भने दुईवटा कुरा हुनसक्छ। अब मैले यही हो भनेर त भन्न सक्दिनँ, तथापि मैले बुझेको कुरो के हो भने पहिला जसरी रिगललाई तपाईँको आम माफी दिएर क्याबिनेटले चाहिँ डिसिसन गर्यो, अनि त्यसपछि चाहिँ राष्ट्रपतिले त्यसलाई चाहिँ तपाईँको चाहिँ कानुन रूपमा चाहिँ प्रक्रिया पुरा गरेर के अरे छुटायो भनौँ न, जेलबाट छुटाइसकेपछि फेरि सर्वोच्चले त्यसलाई चाहिँ थुन्नका निमित्त आदेश दिएको थियो। अब त्यस्तो पनि हुनसक्छ, त्यो एउटा नजिर छ, त्यही भएर उहाँको पनि तपाईँको ठ्याक्कै नै
नजिर, पुरानो नजिरकै आधारमा नयाँ व्यक्तिलाई समात्न पाइन्छ र
मैले भन्न खोजेको यही कारणले उहाँलाई थुन्यो भन्ने कुरामा म पनि अनभिज्ञ छु। तर मैले बुझेको के हो भने एउटा चाहिँ रिगलको केस जस्तै नजिर भएर त्यो थुन्या पनि हुनसक्छ। र अर्को कुरो चाहिँ अब महान्यायाधिवक्ताले के आधारमा चाहिँ तपाईँको चाहिँ थुन्यो, हो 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 हो
त्यो नजिरको आधारमा सर्वोच्चका न्यायाधीशहरूले फैसला गर्नु पर्यो, नजिरको आधारमा फैसला गर्नु पर्यो, तर बिना फैसला चाहिँ कर्मचारीले पठाएको पत्रको आधारमा गिरफ्तार गरियो भन्ने अहिले सनसनीपूर्ण तरिकाको कुरा आइराखेको छ।
होइन, अहिले आधिकारिक कुरा चाहिँ बाहिर के हो, यथार्थ कुरो चाहिँ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। थुनेको कुरा सत्य कुरा हो, तर त्यो के कारणले थुन्यो, के आरोप छ भन्नु त?
तपाईँहरूलाई गम्भीर एउटा आरोप छ, सरकारलाई एउटा गम्भीर आरोप के छ भने आदिवासी जुन समुदाय छ त्यो समुदायको एकता हुँदै गर्दाखेरि काङ्ग्रेस र एमालेलाई ठुलो धक्का पैदा हुने भएपछि यो योजनाबद्ध तरिकाले गिरफ्तार गरियो भन्ने आरोप छ। तपाईँहरू के चाहिँ हो त सही चाहिँ?
त्यो त गलत हो। त्यो कुरा चाहिँ नै त्यो कुरा हेर्नुहोस्,
तपाईँहरूसँग एकता नभइसकेपछि त्यो हुन लागिरहेको साना साना पार्टीको एकता चाहिँ तपाईँहरूलाई सही भएन भन्ने आरोप छ।
हाम्रो देश चाहिँ विभिन्न जात जातिले, विभिन्न धर्मावलम्बी, विभिन्न भाषाभाषीले बनेको के अरे चाहिँ देश हो, राष्ट्र हो। त्यो भएको हुनाले एकता भन्ने कुरो त सबैभन्दा सुन्दर कुरा हो नि। उनीहरू एकता हुने बित्तिकै चाहिँ सत्तालाई चाहिँ गाह्रो हुन्छ भनेर होइन, होइन, त्यो गलत कुरा हो, त्यस्तो कुरा होइन।
अनि तपाईँहरूको एकता चाहिँ तपाईँहरूसँग बाहेक अरूसँग एकता तपाईँहरू रुचाउनुहुन्न भन्ने छ तपाईँहरूलाई आरोप।
एकता हुनु राम्रो कुरा हो, त्यसलाई भाँड्नका लागि चाहिँ यो चाहिँ गिरफ्तारी गरेको भन्ने मलाई लाग्दैन।
पहिचानवादीहरूको पहिचानलाई समाप्त पार्नलाई यो गिरफ्तार गरियो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, आरोप त तपाईँको जेल आउँदा पनि होइन, होइन, जेल आउँदा पनि आरोप हुन्छ होइन, तर आरोपको यथार्थता हो कि होइन भन्ने कुरा त्यो मेजर कुरा हो।
तपाईँहरू गृह मन्त्रालय तपाईँहरूकै छ नि, अनि सर्वोच्चको पत्रै नआइकन तपाईँलाई गिरफ्तार चाहिँ किन गर्नु पर्यो त?
मैले भने नि सर्वोच्चको पत्र आयो आएन, नै आधिकारिक
त्यो आधिकारिक कति हतारो के? त्यस्ता अनेकौँ केसहरू छन् बाहिर छन्। धनराज गुरुङको केसमा कहिले मुद्दा चलेन, आर्जु राणाका बारेमा प्रश्नहरू उठिरहेका छन्, त्यसमा काहीँ तपाईँहरूलाई केही तातो लागेको छैन।
होइन।
तर बिहानै पत्र लिएर गएर आज हुन लागिरहेको जुन वार्ता र एकताको प्रक्रिया किन भाँड्नु पर्यो तपाईँहरूलाई?
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने नेपाली कङ्ग्रेसको पनि अहिले प्रतिनिधि सभाको सदस्य सांसद माया राई चाहिँ अहिले चाहिँ सहकारी ठगीमा अहिले चाहिँ तपाईँको एरेस्ट भएको छन्।
कति महिना पछाडि
जति महिना पछाडि भए पनि फरार थियो, उनी चाहिँ अहिले एरेस्ट भएको छन्। तर डाक्टर आर्जु र तपाईँको चाहिँ धनराज गुरुङको बारेमा त कहाँ चाहिँ तपाईँको चाहिँ के अरे
तपाईँ त्यो यो बिचमा उहाँ संसदमा कहीँ उपस्थित हुनुभयो नेताजी, म तपाईँलाई आग्रह गर्छु, यो बिचमा उहाँ संसदमा उपस्थित हुनुभयो भने त्यो बेलाको तलब चाहिँ उहाँले खानुभयो, तलब खाँदा खाँदै बेपत्ता चाहिँ कसरी हुनुभयो क्या उहाँ?
कहाँनिर उहाँहरूले चाहिँ दुरुपयोग गरेको, अब त्यो त तपाईँको चाहिँ कसरी खानुभयो, कसरी बेपत्ता हुनुभयो, तर उहाँलाई देख्ने बित्तिकै राज्यले एरेस्ट गरेको छ।
होइन, मैले गृह मन्त्रालयको पार्टीको नेतालाई सोध्दैछु यो प्रश्न।
नै तपाईँको उहाँलाई जब चाहिँ राज्यको नजरमा पर्यो त्यतिखेर त उहाँलाई एरेस्ट गर्यो नि त।
नै राज्यको नजरमा 6-8 महिना अगाडि परिसकेपछि उहाँलाई पक्राउ गर्ने आदेश दिइसकेपछि पनि उहाँले तलब बुझिरहनु भएको छ। तपाईँहरूको गृह मन्त्रालय छ, गिरफ्तार किन नगर्नुभयो 6-8 महिना अगाडि?
अब तल बुझेको छ कि छैन भने न तपाईँले देख्नु भएको छ न मैले देखाएको छु।
नै मिडियामा त छ्यापछ्याप्ती आएको छ त।
मिडियामा त के आउँछ कि आउँछ, तपाईँको मिडियाको कुरा छोड्नु न,
मिडिया कुरा आधिकारिक होइन,
आधिकारिक कुरा होइन होइन होइन, राज्यको चौथो अङ्ग भनेको चाहिँ मिडिया नै हो, सञ्चार माध्यम नै हो।
हामी जनताले चाहिँ कहाँबाट सूचित हुने नेताजी त्यसो भए?
तर मिडियामा आएका सबै कुराहरू साँचो हुन्छन् भन्ने कुरामा तपाईँ नजानुहोस्।
अनि साँचो छैन भने त्यसका विरुद्धमा मुद्दा जाने ठाउँ छैन त, तपाईँहरू कुनै जानु भएन त, त्यो असाँचो गलत सूचनाको विपक्षमा
म्याक्सिमम् कुराहरू साँचो हुन्छन्। होइन होइन, त्यो त हामी जाने होइन, हामी जाने होइन, उहाँ आफै जानु होला होइन। उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो त्यो थाहा थिएन। जब राज्यको नजरमा पऱ्यो उहाँ एरेस्ट हुनुभयो। यदि कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ मान्छे एरेस्ट नहुने भइदियो भए त गृहमन्त्रीको चाहिँ धनराज गुरुङले के गर्नुभएको छ?
धनराज गुरुङ कहिले समातिनुहुन्छ त?
धनराज गुरुङको श्रीमतीले पो तपाईँको चाहिँ अपचलन गर्नुभएको छ सहकारीमा पैसा, त्यसको दुरुपयोग गर्नुभएको छ। धनराज गुरुङले कहाँनिर चाहिँ अपचलन गरेको प्रमाण ल्याउनुहोस्, उहाँ अहिले एरेस्ट हुनुहुन्छ।
तपाईँको श्रीमतीको डिभोर्स भएको श्रीमतीको चाहिँ उहाँले सामा ब्याज तिरिराख्नु भएको छ, त्यो चाहिँ ठिक छ।
त्यसै आरोप लगाएर हुँदैन नि।
त्यसो भए
तपाईँको डिभोर्स हुँदाखेरि कतिपय कुराहरू के हुन्छ भने भागभन्डा हुन्छ सम्पत्तिको पनि, त्यो तिर्ने उहाँको भागमा परे हुनसक्छ, त्यसैले तिर्नु भयो होला।
त्यति हो कुरा।
अंशभन्डा हुँदाखेरि त्यो हुनसक्छ। अब म त्यो पनि 100% हो भन्न चाहन्न।
एउटा आशंका यसमा पनि गरिदिनु न, यो भुटानी शरणार्थी काण्डमा चाहिँ के भएको हुनसक्छ होला होला मात्रै तपाईँले अहिले भन्नुभयो।
म भुटानी शरणार्थी काण्डमा तपाईँको चाहिँ मुद्दा अदालतमा चलेको छ, कतिपय मान्छेहरू जेलमा छन्, कतिपय मान्छेहरू फरार छन्, कतिपय धरौटीमा छुटेका छन्। त्यो तपाईँको चाहिँ न्यायालयले स्पष्ट गर्ला।
म तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, खरो प्रतिपक्षमा उभिराख्नु भएको छ, रेशम चौधरी गिरफ्तार पर्नु भएको छ, योभन्दा अगाडि रवि लामिछाने गिरफ्तार पर्नु भएको छ।
हजुर,
तपाईँहरूले यो सरकारलाई कसरी देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
दुईवटा कुरा हुन्छ। एउटा चाहिँ के हुन्छ भने राज्य र न्यायालयले गरेको लाई कानुनलाई सबैलाई मान्नुपर्छ भन्ने हामी प्रतिपक्षमा बसे पनि जहाँ बसे पनि त्यो भन्ने कुरा एउटा कुरा हुने भयो। तर चाहिँ कानुनले एउटा गर्ने, तर चाहिँ प्रतिशोध साधेर चाहिँ आफ्नो सत्तालाई चाहिँ दुरुपयोग गरेर जुन चाहिँ गरिरहेको छ नि राज्यले, यो चाहिँ एकदम चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सत्तामा भएको बेला चाहिँ अरूलाई चाहिँ गर्ने त हेला गर्ने एउटा चाहिँ प्रवृत्ति छन्, यो चाहिँ यसको चाहिँ प्रकाश हो भन्ने बुझिन्छ। रेशम चौधरीको हकमा के हो भने हिजो रेशम चौधरीले हिजो पनि के भने ऊ आफै पनि त्यो घटनामा चाहिँ प्रत्यक्ष उपस्थित नभएको र त्यो बेलामा अन्त्य थिएँ भनेर उसले बयान दिइरहेको स्थिति छ र चाहिँ अन्य मान्छेहरूले पनि त्यो देख्नेले पनि र ऊ रेशम चौधरी त्यो दिनको जुन टिकापुरको घटनामा चाहिँ म प्रत्यक्ष उपस्थित छैन भनेर चाहिँ भन्दा भन्दा कानुनले पनि एउटा त्यो बेलामा एउटा चाहिँ यो गरेर त्यो दिइसकेको बेलामा अहिले फेरि प्रत्यक्ष साधेर यो जुन चाहिँ न्यायालयमाथि म मान्छु, तर के हो भने अहिले तपाईँले अनि
न्यायालयमाथि विश्वास गर्नुहुन्छ नि तपाईँ? तर कसलाई भन्नुभयो? न्यायालयलाई भन्नुभएको कि न्यायालयको कार्यक्षमतामाथि भन्नुभयो, कसलाई भन्नुभयो तपाईँ? तर चाहिँ
न्यायालयमा पनि कसका मान्छे छन्, कसले नियुक्ति गरेका मान्छे छन् भन्ने कुरा हो।
ए न्यायालय पनि पार्टी पछि फर्छ,
हेर्नुहोस्, यस पार्टी फेरि पछि फरेको छ, त्यो छ, त्यो के
पार्टीकै हिसाबले न्याय पाइन्छ। त्यसो भए तपाईँहरूको पक्षमा न्यायालय छैन।
पार्टीकै प्रतिनिधिहरू त्यहाँ न्याय हाम्रो पक्षमा न्यायालय हुन्थ्यो भने प्रचण्ड चाहिँ 18 महिना चाहिँ प्रधानमन्त्री हुन्थ्यो, देश चाहिँ उथल पुथल हुन्थ्यो।
त्यसो भए
हेर्नुहोस्, हामीसँग के हुन्छ, कार्यकारी एउटा चाहिँ प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो, धन्न त्यति प्रचण्ड र नारायण काजीले त्यति गर्नुभयो। हामीसँग चाहिँ
तपाईँले एउटा गम्भीर सङ्गीन आरोप लगाउनु भएको छ शक्ति पृथकीकरणका तिनवटा आयामहरूमध्ये न्यायालय, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका मध्ये न्यायपालिकामाथि तपाईँले प्रश्न उठाउनु भएको छ, न्यायालय स्वच्छन्द छैन
छैन नयाँ नेपालको चाहिँ म एउटा कुरा म के भन्न चाहन्छु, तपाईँको यो चाहिँ यो सार्वजनिक मिडियाबाट नि नेपालमा चाहिँ यो सामान्य एउटा चाहिँ मान्छेले र विश्वले पनि एउटा हेरेको नेपालमा जति पनि भ्रष्टाचार हुने भनेको नेपाली सेना र न्यायालयमा हुन्छ भन्ने एउटा चाहिँ तथ्याङ्क प्रमाणै निकालेको छ होइन। जति पनि भ्रष्टाचार न्यायालयमा हुन्छ, नेपाली सेनामा हुन्छ। त्यो चाहिँ किनकि जो कोहीले त जनताको त्यहाँ पहुँच हुँदैन र जनताले त्यो प्रत्यक्ष त्यो चाहिँ अनुभूति गर्न पाएको हुँदैन र भन्ने साहस पनि गर्दैनन्। त्यो विषयमा चाहिँ तपाईँको मिडियाहरूले र राजनीतिक दलका नेताहरूले र आम जनताले पनि त्यो विषयमा चाहिँ अध्ययन गर्न जरुरी छ भन्ने
भने सरकारले प्रतिशोध साधेरै रेशम चौधरीलाई गिरफ्तार गर्यो।
एकदम हो। होइन भने रेशम चौधरीले हिजो चाहिँ किन लिएर आइयो होइन, हिजो किन छोड्न पर्थ्यो? हिजो चाहिँ फेरि के चाहिँ म्याडमलाई चाहिँ किन होइन
अनि यो छोडे होइन, तपाईँहरू राजनीतिक सहमतिमा छोड्या हो नि त, राष्ट्रपति कार्यालयले आम माफी दिया हो उहाँलाई,
राजनीतिक सहमति होइन आम माफी दिए पनि त्यही बेला चाहिँ सर्वोच्चले एउटा चाहिँ पत्र जारी गर्न सक्थ्यो नि।
अनि सर्वोच्चमा रिट त गइसकेको छ।
अनि होइन त्यही बेला कानुन त थिएन, त्यो बेला त न्यायालय त थिएन, के अरे न्यायालय त पुरा सुतेर बसेको थिएन, न्यायालय थियो नि, अदालतहरू त्यो सबै त त्यही बेला त अर्कोले जारी हाल्न सक्थ्यो। त्यो यत्रो महिनासम्म चाहिँ के हेरेर बस्यो, यत्रो वर्षसम्म त हेरेर बस्यो त। अहिले जब कि पार्टीहरू रेशम चौधरी र चाहिँ के अरे सिके राउतको चाहिँ पार्टी एकता हुने बेला जस्तो अहिले तपाईँले अहिले पूर्व साथीलाई भन्नुभयो उहाँलाई, जुन चाहिँ अहिले चाहिँ एउटा चाहिँ आदिवासी मधेसी जनताहरूको चाहिँ एउटा हकहितको लागि उहाँले पार्टी एकता गर्ने क्रममा चाहिँ यो चाहिँ एकदम अचानक यो चाहिँ हुनु भनेको चाहिँ दुर्भाग्य हो। ठिक छ, रेशम चौधरी भोलि कानुनले अर्को पाटो फैसला गर्ला, त्यसको चाहिँ तपाईँ हामी पनि फेस गरौँला, बहस गरौँला। तर आजसम्म चाहिँ जे घटना भइरहेको छ यो विषयमा चाहिँ अघि हामीले भनेकै जस्तो हिजो हामीले जे जे बुझेका छौँ त्यही कुरा नै हो।
भनेपछि यो न्यायालयमा एमाले र काङ्ग्रेसकै वर्चस्व छ।
काङ्ग्रेसको भन्दा चाहिँ एमालेको वर्चस्व छ, काङ्ग्रेसको न्यायालयमा त्यति पहुँच छैन हेर्नुहोस् होइन, एमालेको बढी वर्चस्व छ न्यायालयमा
यो सरकारले त्यो न्यायालयको पावर प्रयोग गरेर रेशम चौधरीलाई गिरफ्तार गर्यो।
एकदम एकदम।
तपाईँ के भन्नुहुन्छ? यहाँ तपाईँको प्रतिपक्षी नेताले भन्नुभएको छ तपाईँहरूले पावर प्रयोग गरेर निहत्था मान्छेमाथि गिरफ्तार गर्नुभएको छ, यही हो तपाईँहरूले लोकतन्त्रको आभास दिनुभएको।
होइन, म एउटा चाहिँ नेकपा माओवादी केन्द्रको एउटा जिम्मेवार नेता भएर तपाईँको न्यायालयमाथि चाहिँ उहाँले क्वेसन रेज गर्नुभयो, प्रश्न उठाउनुभयो। वास्तवमा यो घोर आपत्तिको कुरा हो। यदि न्यायालय हुन्थेन भने, न्यायालयमा चाहिँ कङ्ग्रेस एमालेका कार्यकर्ताहरू भर्ती भएको थिएन भने प्रचण्डले चाहिँ बहुत कुछ गरिसक्नुहुन्थ्यो 18 महिनामा भन्नुभयो भने। प्रचण्ड आफै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ के अरे चाहिँ नायक हुन् भन्ने कुरा त उहाँको भिडियोबाट प्रष्ट हुन्छ। क्यान्टोनमेन्टमा तपाईँको चाहिँ के अरे सेनाहरू हुँदाखेरि, एकछिन माओवादी सेनाहरू हुँदाखेरि उहाँले चाहिँ कति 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 देखाउनु भयो।
होइन सर, अनि सुन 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 तपाईँको गृहमन्त्री छ अहिले, तपाईँको गृहमन्त्री छ, तपाईँको सरकार छ, तपाईँले अलिक छान्नुहोस् न के होइन तपाईँको पार्टीको छ, तपाईँको देशको ठिक छ, देशको तपाईँको गृहमन्त्री छ, प्रधानमन्त्री छ, तपाईँको सत्ताको हुनुहुन्छ, तपाईँको गठबन्धनको सरकार छ, बहुमतको सरकार छ, तपाईँले अहिले प्रचण्डलाई छानेर के अरे छानबिन गरेर प्रचण्डलाई अहिले थुन्नुहोस् न।
मेरो होइन, मेरो गृहमन्त्री होइन, मेरो गृहमन्त्री होइन, देशको गृहमन्त्री हो, देशको गृहमन्त्री हो। तपाईँ भ्रममा हुनुहुन्छ, मेरो गृहमन्त्री होइन, देशको गृहमन्त्री हो त। होइन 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 होइन, तपाईँ धुन्ने सुन्ने धैर्यता गर्नुहोस्।
होइन सुन्ने होइन, तपाईँले जुन जुन प्रश्न उठाउनु भने गम्भीर प्रश्न, तपाईँले भन्नुभयो कि प्रचण्ड आजसम्म अनि
होइन होइन, त्यो कुरा छोड्नु। उहाँको भिडियो आएको छ क्यान्टोनमेन्टमा हाम्रो सेना चाहिँ यति छ, 1200-1500 छ, तर हामीले चाहिँ यति हजार बनाएका छौँ भनेर उहाँले आफै बोल्नु भएको छ, होइन,
भिडियोमा आएको कुरा त तपाईँले चाहिँ पुष्टि गरेर देखाउनुहोस् न। तपाईँले
झन्डै तिन
क्यान्टोनमेन्ट
दुरुपयोग गर्नु भएको छ।
सरकार छ अहिले, प्रचण्डलाई चाहिँ लगेर कठघरामा उभ्याइदिनुहोस् भन्ने उहाँको प्रश्न छ कि
हो, म एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई।
होइन होइन, यहाँ सुन्नुहोस्, प्रचण्डलाई मात्र होइन कि जो सुकै पनि हुन्, जसले भ्रष्टाचार गरेको छ, जसले कानुनको दुरुपयोग गरेको छ, जोसुकै होस् कि तिनीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ।
प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ
मेरो भनाइ चाहिँ त्यो हो।
प्रचण्ड प्रधानमन्त्री हुँदा यति यो देशमा चाहिँ एउटा मात्र प्रधानमन्त्री कि म दोषी देखियो भने मलाई पनि जेल हाल्नुहोस् भनेर चाहिँ संसदमा गएर चाहिँ एउटा चाहिँ गर्दन सक्छ भन्ने प्रधानमन्त्री प्रचण्ड हो। प्रधानमन्त्री आफ्नै नेतालाई धरी चाहिँ जेल हालेको, आफ्नो प्रधानमन्त्री हुँदा, आफ्नै पार्टीको गृहमन्त्री हुँदा, आफ्नै पार्टीका नेता उपाध्यक्ष, पार्टीका नेताका छोराहरूलाई हालेको। तर त्यो आँट त्यो काङ्ग्रेस एमाले गरे यदि ल क्यान्टिनमेन्टको कुरा अब क्यान्टिनमेन्टको
गर्छ त, उहाँको यहाँ प्रश्न छ, यहाँ प्रति प्रश्न छ।
उहाँ
अहिले के हेरेर बस्यो, छानबिन गर्नुपर्छ बहुमतको सरकार।
एउटा कुरा
क्यान्टिनमेन्टको केस चाहिँ अहिले खोजिदिनुहोस् न भन्ने कुरा
तपाईँ छानबिन गर्नु पनि सर,
यहाँ
उहाँको
ल ठिक छ, ल ठिक छ, क्यान्टिनमेन्टको प्रचण्डको त्यो भिडियो हो भने तपाईँहरूले छानबिन गरेर माओवादी सबै नेतालाई गर्नु यसो ठिक छ, सुन्नुहोस्, धैर्य त राख्छु तर तपाईँले चाहिँ जुन प्रश्न गर्नुभयो नि राख्नु न तपाईँले।
सुन्नुहोस्, एकछिन सुन्नुहोस्, सुन्नुहोस् एकछिन, तपाईँ सुन्ने एकछिन सुन्ने धैर्यता गर्नु न, सुन्ने धैर्यता गर्नुहोस्, एकछिन सुन्ने धैर्यता गर्नुहोस्। म भन्दैछु त, म भन्दैछु। उहाँले के भन्नुभयो भने प्रचण्ड के अरे चाहिँ सरकारको प्रमुख हुँदाखेरि आफ्नै पार्टीका चाहिँ के अरे चाहिँ नेतालाई जेल हाले भन्नुभयो, उहाँ भरममा हुनुहुन्छ।
तपाईँहरू भुटानी शरणार्थीको लागि चाहिँ पुरा चाहिँ आफ्नो नेतालाई बचाउने अनि होइन भरमा तपाईँ हुनुहुन्छ।
कङ्ग्रेसले नै सुन्नु न, कङ्ग्रेसले तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ पावरफुल बनायो। क्याबिनेटमा को हुनुहुन्थ्यो त्यतिखेर? शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, खुमबहादुर खड्का मन्त्री हुनुहुन्थ्यो, चिरञ्जीवी वाग्ले मन्त्री हुनुहुन्थ्यो, के अरे चाहिँ जयप्रकाश प्रसाद गुप्ता मन्त्री हुनुहुन्थ्यो, होइन, गोविन्दराज जोशी त्यतिखेरको पूर्व गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरू पालै पालो तपाईँको जेल गए कि गएनन् कङ्ग्रेस सरकारमै हुँदाखेरि? अनि उहाँ भन्नुहुन्छ तपाईँले के गर्नुभयो?
त्यो त पार्टीभित्र कुरा र अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो प्रचण्डको क्यान्टिनमेन्टको छानबिनको कुरा चाहिँ अहिले गरिदिनुहोस् भन्ने उहाँको आग्रह भयो।
नै नै सरकारमै भएको बेला, सरकारमै भएको बेला एउटा कुरा उहाँले तपाईँले सबैले चाहिँ के बुझ्नुपर्छ भन्ने कुरा, कानुनभन्दा माथि कोही हुँदैन। हामी कानुनी राज्यलाई सर्वोपरि ठान्छौँ। कानुनभन्दा माथि न राष्ट्रपति हुन्छ, न प्रधानमन्त्री हुन्छ, न मन्त्री हुन्छ, न कोही संसद हुन्छ।
विद्या यो उसको मन्दिरको जग्गा छ नि, त्यो बाल मन्दिरको जग्गा, त्यो चाहिँ के हो त? कानुनभन्दा माथि हो कि तल?
बाल मन्दिरको जग्गा कसैले अपचलन गरेको छ भने त्यो तपाईँको चाहिँ छानबिनको उसमा उभिएको छ, अख्तियारले छानबिन गरिरहेको छ, जो दोषी हुन्छ त्यो भित्र जान्छ, कानुनी कारबाही हुन्छ त्यसलाई।
को प्रकरण चाहिँ के हो? त्यो दोषी भएपछि चाहिँ दोषी देखिनु बाँकी नै छ, तपाईँहरू दोषी जस्तो लाग्दैन अहिले।
दोषी भएपछि दोषी देख नै होइन, हामीले त कसरी देख्ने, तपाईँको आँखाले देखेर त हुँदैन, प्रमाणको आधारमा, तथ्यको आधारमा तपाईँको चाहिँ
बाँसबारी छाला उद्योगको जग्गाको प्रकरणमा मुछिएका व्यक्तिहरूलाई कसरी सफाइ दिनुभयो? त्यो निर्दोष भएरै सफाइ भयो। त्यसो भए
सफाइ दिएको छैन, जग्गा फिर्ता गरिसकेको छ होइन, उहाँहरूलाई होइन होइन त्यो कारबाही पनि हुनुपर्छ, जग्गा दोषी हुने हुनुपर्छ।
एउटा आम जनताले जग्गा फिर्ता भयो भने चाहिँ उसलाई आम माफी हुन्छ। अहिले कारवाही किन भएन? तपाईँहरूको गृह मन्त्रालय छ, तपाईँहरूको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू गृह मन्त्रालय छ, तपाईँहरू कारवाही किन गर्नु भएन?
हामीले भनिरहेका छौँ, हामीले सुन्नु न, हामीले भनेका छौँ जसले कानुनी के अरे चाहिँ कानुनको दुरुपयोग गर्छ, जसले चाहिँ तपाईँको चाहिँ अपचलन गर्छ जग्गा, सरकारी सम्पत्तिको चाहिँ दुरुपयोग गर्छ होइन, सार्वजनिक जग्गालाई सम्पत्तिलाई चाहिँ व्यक्तिगत स्वार्थमा लिप्त भएर त्यसको चाहिँ दुरुपयोग गर्छ, त्यस्तो व्यक्तिलाई त कारबाही गर्नु पर्यो सरकारले।
उहाँले यो गम्भीर प्रश्न उठाउनु भएको छ। आदिवासी जनजातिहरूको एउटा एकता पैदा हुन खोजिरहेको ठाउँमा भाँतो हाल्नका निम्ति सरकार पुगेको छ भन्नुभएको छ। कति भाँतो हालेर तपाईँहरू आफ्नो रोटी सेक्नुहुन्छ कि?
अब त्यो त उहाँलाई सोध्नुपर्छ होइन, सुन्नु न, त्यो कुरो उहाँलाई सोध्नुपर्छ।
अनि तपाईँलाई सोधेँ मैले, उहाँको आरोप तपाईँलाई छ नि त,
नेपाली कङ्ग्रेस र अहिलेको सरकार तपाईँको चाहिँ विखण्डन कसैको बिचमा ल्याउन चाहन्न, कसैलाई टुक्राउन चाहन्न, कसैलाई पनि टुक्राउन चाहँदैन।
रासोपालाई टुक्राउन चाहँदैन।
तपाईँको चाहिँ राजसभा होस् होस्, अब यहाँ कुरा उठेको छ नेपाली कङ्ग्रेस नेकपा एमालेका चाहिँ नेताहरूलाई चाहिँ संरक्षण गरियो अनि चाहिँ अरूलाई चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ जेलमा हालिएको छ भन्ने कुरा आयो नि। तपाईँको म प्रश्न पार्छु, हाम्रो पनि एकजना सांसदलाई एरेस्ट गरेर अहिले चाहिँ थुनामा राखेको छ, मुद्दा चलेको छ होइन, उहाँ पनि सांसद हो, रवि लामिछाने पनि सांसद हो, अरू पनि कतिपय चाहिँ व्यक्तिहरू चाहिँ एरेस्ट भएका छन्, कतिपय फरार छन्। कानुनभन्दा माथि कोही हुन्न। तपाईँको सरकारको नजरमा, कानुनको नजरमा दोषी देखिसकेपछि सरकारले चाहिँ त्यसलाई एरेस्ट गरेर कार्यान्वयन गर्ने हो।
विधिको शासन स्थापना गरिरहेका छौँ हामीले, सरकारले गरिरहेको छ भन्नुभएको छ। तपाईँहरू प्रतिपक्षमा बसेर विधिको शासनलाई किन सहन सक्नु भएन भन्ने उहाँको प्रश्न छ।
विधिको शासन भने चाहिँ भुटानी शरणार्थी केसमा चाहिँ हामीले देखियो नि विधिको शासन के हो भने, जबकि आर्जु देउवाको नाम तपाईँकै मिडियाले बजाउनु भयो, आम सर्वसाधारण मिडियामा सबै बज्यो। जब आर्जु मिसिने भइसकेपछि चाहिँ आर्जु पनि चाहिँ अरेस्ट गर्ने भइसकेपछि चाहिँ सरकार रातारात चाहिँ पुरा चाहिँ बेचन झालाई समाइसकेपछि चाहिँ यसलाई चाहिँ रातारात सरकार चेन्ज गरेर गठबन्धन चाहिँ भङ्ग गरेर चाहिँ इतिहासमा चाहिँ विश्वमा कहीँ पनि नभएको चाहिँ ठुला दुईवटा दल मिलेर सरकार बने, यो इतिहासमा कहीँ पनि छैन। जस्तै हजुरले पनि एउटा चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ, तपाईँले अध्ययन, तपाईँ एउटा विद्यार्थीको चाहिँ पूर्व भावनाले विश्वमा कोही पनि राजनीतिमा चाहिँ ठुला दल मिलेर सरकार बनेको इतिहास छैन। अर्को कुरा रवि लामिछानेको विषयमा चाहिँ के हो भने रवि लामिछाने एउटा पार्टीको चाहिँ अध्यक्ष हो, गृहमन्त्री भइसक्यो, उपप्रधानमन्त्री भइसक्यो। रवि लामिछाने भागेर जाने त होइन। उनले भनेको थिए रवि लामिछाने यदि दोषी नै हो भने त अदालतले नै एउटा डिसिजन गर्नुपर्छ एउटा।
दोषीको उदाहरण दिइसक्नु, खुमबहादुर खड्का त गिरफ्तार गरेर देखाइसक्यो भन्नुभयो उहाँले।
ठिक छ, ठिक छ, अनि होइन ठिक छ, अरू कुरा नजाऊ, खोमबहादुर खड्काहरूको पार्टीको आन्तरिक कुरा के के गर्नु त अर्को कुरा छोडिदिउँ कि। ठिक छ, ठिक
आन्तरिक कुरा होइन नि, दोषी
आन्तरिक कुरा होइन, पूर्व गृहमन्त्री हो
ठिक ठिक
देखेपछि तपाईँको
उहाँ,
होइन
जेल गएको छ यार, कति कुरा
पूर्व गृहमन्त्री
ठिक छ, ठिक छ,
गरे, पूर्व
हो उहाँ।
अनि गर्नु होइन ठिक छ गर्नुभयो
गृहमन्त्री हो।
अनि रवि लामिछाने समातिनु
होइन
अनि
तपाईँलाई किन यति आपत्ति भन्ने उहाँको के?
होइन रवि लामिछाने होइन, रवि लामिछानेले दोषी कारवाही गर्नु, कारवाही पाउनुपर्छ, तर
तपाईँले त क्लिन चिटै दिया हो नि त, मान्य अधिवक्ता कार्यालयको प्रयोग गरेर, पावर प्रयोग गरेर रवि लामिछाने क्लिन चिट दिया होइन तपाईँले।
सुन्नु सुन्नु त्यो बेला होइन पावर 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 प्रयोग त्यो बेला चाहिँ के भने अनुसन्धानले यो अहिलेसम्म के दोषी के अरे दोषी देखेको छैन, प्रमाणित भएको छैन, छानबिनको प्रक्रिया छ भनेको हो। अहिले पनि त्यो दोषी त प्रमाणित भएको छैन नि रवि लामिछाने, होइन अनि अहिले पनि रवि लामिछानेको विचार दिने पूर्वपक्षमा छ, दोषी भनेर प्रमाणित गरेको छ, तपाईँले पढ्नुपर्छ।
अदालतले लैसक्यो त, कस्टडी पठाइसक्यो त। अनि अदालतले त, उच्च अदालतले त उसलाई थुनामै राखेर चाहिँ
अनि थुनामा छानबिन गर्नु भनेको छ। रवि लामिछाने यति घोटाला गरे, यति वर्ष जेल भनेर तोकेको छ अदालतले, होइन होइन हामीले नदिएको होइन।
अनि त्यति पनि गर्न दिनु नखोजे हो नि त तपाईँहरूले त, मुद्दै दर्ता गर्न नदिए हो नि त तपाईँहरूले त।
हेर्नुहोस् यो भ्रम त तपाईँहरू मिडियाका साथीहरूले पनि यो भ्रम यो अनि होइन त्यो बेला चाहिँ अब यस्तो यस्तो कमसेकम त्यहाँको चाहिँ अनुसन्धान प्रहरीले अदालतका साथीहरूले के भन्नुभयो भने उहाँले चाहिँ को छानबिन हुँदैछ, उहाँ दोषी प्रमाणित उहाँले लेखेको छ कि काल्पनिक कुरा होइन, भएको यथार्थ कुरा होइन।
भ्रम चिरिदिनुहोस् न, के हो त? मान्य अधिवक्ता कार्यालयले क्लिन चिट दिएको होइन। काल्पनिक कुरा नगरिदिनु नि साथीहरू, के भन्नुभयो अहिले? कास्कीका जनताले मुद्दा दर्ता गर्न जाँदाखेरि गृहमन्त्रीको पावर प्रयोग गरेर मुद्दा दर्ता रोक्नु भएको होइन तपाईँहरूले भने?
त्यो त प्रचण्डले होइन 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 त्यो गरेको गलत हो, त्यो गलत म्यासेज चाहिँ त्यो जनतामा जुन भ्रम फैलिँदैछ त्यो होइन होइन होइन
त्यो क्लिन चिट जुन मान्य अधिवक्ताले दिएको क्लिन चिट चाहिँ भ्रम हो त्यो।
छानबिन हुँदैछ अहिले चाहिँ उहाँको चाहिँ दोषी प्रमाणित भएको छैन भन्ने हो। जबकि अहिले चाहिँ उहाँलाई चाहिँ एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला, कहिले धरती चाहिँ भनेको छ, कहिले राति चाहिँ बसेको चाहिँ के भन्छ पक्राउ पूर्जा आउँदा कहिले गरेर समातेको छ, त्यस्तो पनि हुन्छ।
समात्न पाइँदैन।
समात्न पाइन्छ, तर त्यसको विधि होला नि त, त्यसको विधि सुन्नु न, सुन्नु पक्रा पुर्जी कसरी दिएको?
अदालतले आदेश दिएपछि पक्रा पुर्जी दिएपछि समात्न पाइँदैन। तपाईँहरू कानुनमा विधि छ त, अदालतले पक्रा पुर्जी दिइसकेपछि समातिएको छ।
पक्रा पुर्जी आउनु 1-2 घन्टा अगाडि प्रहरी पुगेको छ।
त्यहाँ पनि एमालेकै न्यायाधीशले न्याय गर्यो भन्नु खोज्नु भयो तपाईँले।
अनि ठिक छ, को को गयो त त्यो पछि छलफल बहस गरौँला, तर 2 घन्टा अगाडि प्रहरी पुगेर चाहिँ पुरा चाहिँ घर घेरा हालेर चाहिँ गरेको छ। तर प्रक्रिया
आजको डिजिटलको युगमा पत्र आयो, च्याप्प समात्यो प्रहरीले, लिएर गयो, समातेर गिरफ्तार गरेर लिएर गयो, विधिको शासन स्थापित गर्यो, किन आपत्ति त गर्दा?
होइन होइन त्यस्तो अनि आपत्ति होइन, तर आपत्ति चाहिँ के भयो भने दोषी हो भने उसलाई कारवाही गर्नुपर्छ, होइन भने मान्छेले दुःख दिने, कहिले पोखरा भनेको छ, कहिले चाहिँ विराटनगर के अरे बुटवल गर्नु पऱ्यो।
जतिवटा जिल्लामा मुद्दा छ त्यति ठाउँमा त लानु पऱ्यो नि नेताज्यू, परेन?
तर मान्छेले इगो राखेर मान्छेले चाहिँ एउटा प्रतिशोध साँचेर गर्न पाइँदैन भन्ने हो, होइन?
कहाँ इगो हो त? जतिवटा जिल्लाबाट उहाँले लिनुभएको छ ऋण, नेताजी यहाँ प्रश्न बनाइदिनुहोस्, जतिवटा जिल्लाबाट उहाँले ऋण लिनुभएको छ त्यो ऋण जहाँ जहाँ भुक्तानी गर्नुपर्छ, जहाँ जहाँ मुद्दा चलेको छ त्यहाँ जानु परेन, लानु परेन?
गल्ती हो भने सुन्नुहोस् सुन्नु न, मैले भने नि ऊ रवि लामिछाने भागेर जाने मान्छे होइन। एउटा सुन्नु, नेपालको चाहिँ
तपाईँ कसरी भन्नु सक्नुहुन्छ? के आधार छ भागेर जानु हुँदैन, नजाने भन्ने कुरा?
गृहमन्त्री भइसकेको मान्छे, पार्टीको सभापति भइसकेको मान्छे, अदालतले चाहिँ क्लिन चिट दियो, एउटा अदालतले क्लिन चिट दिएछ, अर्कोले फेरि गरेर समातेको छ, उसलाई के त्यही भनेर चाहिँ उसलाई चाहिँ पूर्वपक्ष नदिकन सजाय यति वर्ष तोकिदिन पर्यो होला नि त कानुनको भने त। के अरे चाहिँ जिल्लै पछि उनी पछि फरक हुन्छ कानुनको, हुँदैन नि त।
यहाँ उहाँले जुन आरोप तपाईँहरू लगाइरहनु भएको छ, आर्जु राणा मुछिनी भइसकेपछि चाहिँ सरकारै चेनफेन भयो र यो अलिअलि पुष्टि हुने पनि देखिन्छ। म अलिकति तपाईँलाई ब्याकग्राउन्ड राखिदिन्छु। पछिल्लो समयमा राजनीतिक संयन्त्रको बैठक नै बस्न सकेको छैन। पार्टी पुरै असन्तुष्ट देखिन्छ, काङ्ग्रेस पार्टी महामन्त्रीको भनाइ हेर्दाखेरि पनि त्यो देखिन्छ, शेखर कोइरालाको भनाइ हेर्दा पनि त्यो देखिन्छ। तर पनि सरकारमा शेरबहादुर र केपी ओलीको चाहिँ गठजोड चाहिँ लिसो टाँसिएको जस्तो टाँसिराखेको छ। यो हो चाहिँ के चमत्कारले टाँसिराखेको छ? यो सरकार काङ्ग्रेस र एमालेको हो, केपी र देउबाको हो, बताइदिनुहोस् त।
सुरुमा त उहाँले के अरे चाहिँ डाक्टर आर्जुमाथि चाहिँ ठुलो आरोप लाउनु भएको छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। त्यो गलत कुरा हो। उहाँहरू एक दिन चाहिँ सरकारमा बस्नु भएको होइन, एक दिन प्रचण्डले एक दिनमा मात्रै सरकारको चाहिँ नेतृत्व गरेको होइन। 18-18 महिना सरकारको नेतृत्व गर्दा यदि डाक्टर आर्जुले गलत गरेको थियो, भ्रष्टाचार गरेको थियो भने उहाँ कहाँ सुत्नु भएको थियो?
पछिल्लो 2-3 महिनामा त उहाँ भागे भागे गर्नुभयो देशबाट, उपचार गर्न कहिले कहाँ इन्डिया पुग्नुभयो, कहिले कहाँ पुग्नुभयो, मुद्दाको फाइल आउनु बित्तिकै त त्यो यथार्थ होइन र?
होइन, कहाँ भाग्नुभयो? होइन होइन, गलत कुरा। उहाँको दुई होइन होइन, त्यो गलत कुरा, 100% गलत हो, त्यो एकदम गलत हो, कपोकल्पित कुरा हो, भरममा राखेर चाहिँ राजनीति गर्नु हुँदैन।
होइन नेताज्यू, मिडियामा आएका छन्, त्यो समयमा मुद्दाको फाइल खोलिसकेपछि आर्जु राणा उपचारका निम्ति विदेश भागेको कुरा त मिडियामा छ्यापछ्याप्ती छ त।
होइन होइन, सुन्नुहोस्, फाइल खोलेपछि एरेस्ट गर्नु पर्यो नि त। उहाँ तपाईँलाई म फेरि निवेदन गर्न चाहन्छु, उहाँको खुट्टाको यहाँ दुईटै खुट्टाको चाहिँ अपरेसन, एउटा चाहिँ दिल्लीमा भएको थियो, एउटा जापानमा भएको थियो। जापानमा भएको चाहिँ सफल भयो, दिल्लीमा भएको सफल भएको थिएन। अनि त्यसपछि उहाँ उपचारको लागि जानुभएको हो, 2-3 पटक जानुभयो। अहिले पनि उहाँ त्यो पटक पटक चाहिँ देखाउन गइराख्नुपर्छ। यो सबै चाहिँ कपोकल्पित र गलत कुरा हो मात्रै मिडियामा आइरहेको छ। मैले अझ निवेदन गरेँ, सुन्नुहोस्, उहाँ के अरे बालकृष्ण खाँडलाई एरेस्ट गरेको छ तपाईँको, बालकृष्ण खाँडलाई एरेस्ट गरेको जो निवर्तमान गृहमन्त्री छ, अनि डाक्टर आर्जुलाई चाहिँ एरेस्ट गर्न सक्दैन सरकारले भने कस्तो कुरा गर्नुहुन्छ?
भुटानी शरणार्थी काण्ड छैन। यहाँ एउटा रोग छ क्या नेताज्यू, म तपाईँलाई सजिलो बनाइदिन्छु।
ए एकछिन एकछिन म भन्दैछु।
नाइ नेताज्यू, यहाँ कस्तो हुन्छ भने मन्त्री परिषदले निर्णय गर्छ होइन, मन्त्री प्रधानमन्त्रीले सही गर्छ, तर समातिन चाहिँ को समातिन्छ?
त्यसैले होइन,
कर्मचारी समातिन्छ क्या हाम्रो देशमा।
त्यो केही कहीँ सुन्नु न, होइन होइन, त्यो गलत कुरा हो।
त्यही रोगले सताएको त होइन आर्जु राणालाई,
डाक्टर आर्जुले कहीँ कतै कानुनको दुरुपयोग गर्नुभएको छ, उहाँले भ्रष्टाचार गर्नुभएको छ भने कारवाही हुनुपर्छ। यदि उहाँले गलतै गर्नुभएको छैन भने त कसले एरेस्ट गर्ने भने?
म थोरै जोडेँ, म थोरै जोडेँ है त,
तपाईँको एउटा कुरा त्यो रोक्नुहोस्, म भन्दैछु। अनि अर्को कुरो तपाईँको चाहिँ रवि लामिछानेको कुरा तपाईँले प्रति क्वेसन गरिसक्नुभयो उहाँलाई। उहाँको विभिन्न जिल्लामा 4-5 वटा जिल्लामा सहकारी ठगीको के अरे चाहिँ पैसा चाहिँ दुरुपयोग गरेको, तपाईँको चाहिँ अवचलन गरेको चाहिँ कुरा आइसकेपछि, मुद्दा दायर भइसकेपछि उहाँलाई त जहाँ पनि बोलाउने भयो नि, जहाँ पनि थुन्न सकिने भयो। जस्तो कास्कीमा तपाईँको चाहिँ उहाँको चाहिँ सहकारीको पैसा चाहिँ अवचलन गरेको ठाउँमा अर्कै तरिकाले चाहिँ के अरे मुद्दा दर्ता भएको होला, अर्कै तरिकाले लिनुभयो होला उहाँले।
लानु पऱ्यो।
रूपन्देहीमा अवचलन गर्नुभएको छ, उहाँ अर्कै तरिकाले लिनुभयो होला। चितवनमा अर्कै तरिकाले लिनुभयो होला, वीरगन्जमा अर्कै तरिकाले लिनुभयो होला, काठमाडौँमा अर्कै तरिकाले लिनुभयो होला। एउटै जानु पर्यो।
जहाँ जहाँ जिल्लामा मुद्दा छ त्यहाँ जानु पर्यो, स्वाभाविक भयो, स्वाभाविक।
ऊ नागरिक हो नि, तपाईँको यो देशको राष्ट्रपति नै भए पनि तपाईँको चाहिँ कानुनको दुरुपयोग गर्यो भने त कानुनको नजरमा त तपाईँको अल are equal भन्ने छ नि त, सबै बराबर हो नि।
कानुनको नजरमा नागरिकै हो।
त्यसैले रवि लामिछानेमाथि चाहिँ उहाँहरूले आफ्नो चाहिँ तपाईँले अटर्नी जनरल हुँदाखेरि चाहिँ मुद्दा नै दर्ता गर्न नदिने, दुईवटा नागरिकता दुईवटा पासपोर्ट भएको बेला उहाँहरूले चाहिँ किन मुद्दा दर्ता गर्न दिनु भएन?
म थोरै जोडेँ है त, म आफ्नो कुरा
ल सर्वसाधारण नागरिकले दुईवटा मुद्दा के अरे नागरिकता र दुईवटा पासपोर्ट हुने हो भने यसरी चाहिँ के अरे उहाँहरूले छोड्नुहुन्छ?
छोड्नुहुन्छ त?
म थोरै कुरा राखेँ तपाईँलाई, म के भन्न चाहन्छु भने अहिले तपाईँले पछिल्लो प्रश्न गर्नुभयो, अहिले काङ्ग्रेसकै भित्रका नेताहरू पनि असन्तुष्ट हुनु र चाहिँ देउबा र चाहिँ केपीको घाँटी
त्यो प्रश्न म जान्छु।
त्यो
अहिले तपाईँ यहाँ
ठिक छ, ठिक छ,
त म गर्छु। त्यो
यो विषयमा के भन्नु खोज्यो?
ठिक छ।
रविको विषयमा र आर्जुको विषयमा तपाईँ के भन्न खोज्नुहुन्छ?
रविको अनि आर्जुको विषयमा चाहिँ के हो भने जब कि बिचौलिया भुटान सरकार सबैभन्दा ठुलो बिचौलिया चाहिँ बेचन झा समातिसकेपछि चाहिँ जब प्रचण्ड सरकार रवि गृहमन्त्री झुटा होइन मिडियाले बनाएर चाहिँ आर्जुलाई समात्नको लागि सिभिल प्रहरी चाहिँ बुढानीलकण्ठ पुगिसकेपछि त्यो सूचना पाउने बित्तिकै रातारात चाहिँ देउबा र आर्जु चाहिँ बालकोट पुगेर चाहिँ वार्ता गरेर रातारात चाहिँ यो सत्ता चेन्ज भएको।
त्यो त झुटा हो भनिसक्नु उहाँले।
अहिले पनि किनकि काङ्ग्रेसका महामन्त्रीहरू विरोध गर्दा चाहिँ अस्ति चाहिँ के अरे चाहिँ कुलमान घिसिङको हटाएको विरुद्धमा चाहिँ ऊर्जा राज्य मन्त्रीले धरी गर्दा चाहिँ उहाँलाई चाहिँ हटाइयो। तर ऊर्जा मन्त्रीलाई पनि के ऊर्जा राज्य मन्त्रीलाई के भन्नुभयो भने आर्जुल देउवाले तपाईँले माफी माग्नु पऱ्यो प्रधानमन्त्री साहब भन्नुभयो। यो कुरा सबै कान्छाराम तामाङकै मुखबाट तपाईँहरूले मिडियाले बजाउनु भएको। अर्को कुरा सुन्नु, अर्को कुरा के हो भने
एउटा कुरा मेरो घोर आपत्ति के छ भने उहाँले जुन चाहिँ डाक्टर आर्जुलाई चाहिँ एरेस्ट गर्नलाई प्रहरी गयो भन्नुभयो नि, त्यो उहाँ 100% गलत कुरा हो, उहाँको चाहिँ गलत कुरा हो।
अहिले आर्जुलाई चाहिँ गर्छु फसाउँछु भनेर चाहिँ केपीले चाहिँ बार्गेनिङ गरेको कारणले गर्दा अर्को जति विरोध नभने कारण त्यो हो।
तपाईँ प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याएर उ गर्नुहोस्, म सहयोग गर्छु तपाईँलाई। ल, डाक्टर आर्जुले कहाँनिर चाहिँ भुटानी शरणार्थीलाई पठाउने कुरा प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, प्रमाण पेश गर्नुहोस्।
होइन, प्रमाण त छ नि, प्रमाण त छानबिन गर्नु न, प्रमाण छ नि। यत्रो मिडियाले भनेको जनताले भनेको चाहिँ बेचन झाले सबैले गरेको छ, सबैले
बेचन झा अहिले कहाँ हुनुहुन्छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ चाहिँ अदालतमा मुद्दा हाल्नुहोस् न, अख्तियारमा मुद्दा हाल्नुहोस्, अख्तियारमा मुद्दा हाल्नु न डाक्टर आर्जुको विरुद्धमा।
प्रमाण त छ नि। छानबिन गर्नु जान्नुहोस् न, अदालतमा मुद्दा छ त, सबै मुद्दा छ होला, अहिले
यदि चाहिँ तपाईँलाई चाहिँ त्यस्तो कहाँ मुद्दा छ त?
मुद्दा छ गर्नु छोड्नु पर्ने। अहिले चाहिँ तपाईँहरूले चाहिँ केपी ओलीसँग घाँटी जोड्ने कारणमा के हो भने केपी ओलीले के भनेको छ भने यदि
ए उहाँले केपी ओलीसँग घाँटी जोड्दाखेरि चाहिँ ऊ चाहिँ के अरे उसले सुनले नुहाएको हुने, तपाईँको चाहिँ अमृतले नुहाएको हुने केपी ओली उहाँले घाँटी जोड्दाखेरि, अहिले नेपाली कङ्ग्रेससँग चाहिँ एलायन्स हुँदाखेरि चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ गलत मान्छे भयो केपी ओली।
यदि सत्ता भने आर्जुलाई समाउँछु भनेर चाहिँ गरे धारणा गरिरहेको
भुटानी शरणार्थी काण्ड त छ नि,
काण्ड छ अदा कस्तो कुरा गर्नुहुन्छ?
आर्जु राणा मुछिनु भएको छैन।
डाक्टर आज मेरो होइन, मेरो स्पष्ट उक्ति होइन कि यो चाहिँ तपाईँको यो देशको कानुनले भन्छ कि डाक्टर आर्जु भुटानी शरणार्थीमा संलग्न हुनुहुन्न भन्ने कुरो मैले भनेर त हुँदैन नि, उहाँले भनेर हुन्छ दोषी, मैले दोषी छैन भनेर हुन्छ।
तपाईँको स्पष्ट त्यसैमा हो नि, होइन र? के हो त?
कानुनले उहाँ चाहिँ दोषी हुनुहुन्न भन्ने कुरो प्रष्ट बनाएको छ, भनेको छ। तपाईँको कुनै पनि चाहिँ मुद्दा, कुनै पनि चाहिँ ऊ चाहिँ केसहरू दर्ता भएको छैन। अनि दर्ता त उहाँले गएर गरे पनि त हो नि, प्रमाण लिएर उहाँलाई कसले रोकेको छ?
अनि छानबिन गर्न पाउँछ सरकारले र के अरे अदालतले प्रहरीले छानबिन गर्न पाउनुपर्छ।
नभएको कुरा तपाईँको चाहिँ जथाभावी बोल्न त पाइएन नि।
छानबिन गर्ने क्रममा सम्बन्ध जाँदा चाहिँ रातारात चाहिँ गरेर चाहिँ बालकोटमा गएर सत्ता नै चेन्ज भयो।
नै रात
अहिले पनि केपी ओलीसँग टाँसेर बस्ने कारण चाहिँ के
उहाँको एउटा तपाईँहरूलाई के छ भने त्यस्तो प्रमाण छ भने अख्तियार अथवा चाहिँ
जानुहोस् न,
होइन,
अदालत जानुहोस् न भन्नुहुन्छ क्या उहाँहरू।
अख्तियार जानुहोस्, अदालत जानुहोस्। तपाईँ
अख्तियारहरूकै छ, गठबन्धनकै छ, कानुन न्यायालय मैले कुरा न्यायालयहरूकै छ। अहिले केपी ओलीले पनि के चाहिँ भनिरहेको छन् भने अहिले तपाईँले कान्छाराम तामाङलाई अस्ति चाहिँ ऊर्जा मन्त्रीको राजीनामा दिनुभयो नि, किनकि सबै चाहिँ बेखुसी छन् कुलमानलाई हटाएको विषयमा, महामन्त्रीले विरोध गरिरहेका छन्, सरकार भएन, तर उहाँहरू घाँटी जोड्ने कारण चाहिँ किन यही हो।
कस्तो
भोलि केपी ओलीले के भनिरहेका छन् भने आर्जु देउवालाई फसाउने भुटानी शरणार्थी केस उब्जाऊ भनेर थकेका छन्।
कुलमानलाई हटाएको कुरामा सबै खुसी छन्, उहाँ खुसी हुनुहुन्छ अनि सबै खुसी छन् उहाँ।
आर्जुले धरी चाहिँ कान्छाराम तपाईँले गएर प्रधानमन्त्री माफी माग्नुहोस् भनेपछि म माफी माग्दिनँ भनेर राजीनामा दिएँ, राजीनामा दिन बाध्य बनाइयो।
एउटा कुरा के हो
एउटा
कुलमान हटाएको कुरामा तपाईँहरू सहमत हुनुहुन्छ काङ्ग्रेस?
भने एउटा कर्मचारीले तपाईँको चाहिँ के अरे सुन्नु न, होइन अरू सिङ्गो कङ्ग्रेस भनेको के हो त्यो मलाई थाहा छैन।
नै गगन थापा त असन्तुष्ट हुनुहुन्छ, तपाईँहरू सिङ्गो काङ्ग्रेस चाहिँ सन्तुष्ट छ कि असन्तुष्ट छ कुलमान घिसिङ हटाएको?
कङ्ग्रेस चाहिँ तपाईँको चाहिँ जसले लिडिङ गरिरहेको छ, कङ्ग्रेसले कुलमान सिंहलाई हटाउँदाखेरि चाहिँ खुसी भएको छ। किन खुसी छ त भन्दाखेरि
गगन थापाले बोल्नुभएको कुरा स्टन्टबाजी मात्रै हो।
उहाँ होइन उहाँ पार्टीको महामन्त्री हो, महामन्त्रीले बोल्नुहुन्छ
महामन्त्री हो, पार्टीको महामन्त्रीले के भन्नुभयो? कुलमान हटाउने विषयवस्तु भइसकेपछि उहाँले दिएको सुझाव कार्यान्वयन नभइसकेपछि म नेताजी तपाईँलाई आग्रह गर्न चाहन्छु,
होइन। कुलमानको बारेमा नेपाली कङ्ग्रेस भनेको ठुलो पार्टी हो।
गगन थापाको नेतृत्वमा रहेको राजनीतिक संयन्त्र जुन थियो दुई दलको बिचको, त्यो संयन्त्रले दिएको निर्देशन केपी ओलीले नमानिसकेपछि, कुलमानलाई अपदस्थ गरिसकेपछि चाहिँ त्यो पछाडि कुनै पनि राजनीतिक संयन्त्रको बैठक बस्न सकेको छैन, आजको दिनमा पनि बस्न सकेको छैन।
नेपाली कङ्ग्रेसभित्र चाहिँ
त्यो हेर्नुहुन्छ भने काङ्ग्रेसभित्रको एउटा हिस्सा त कुलमान हटाएको पक्षमा त सहमत छैन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? कुलमान हटाएको कुरामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
कुलमानलाई ऊ मातहतको चाहिँ तपाईँको चाहिँ ऊर्जा सिँचाइ मन्त्रालयको चाहिँ कर्मचारी हुनु नि होइन, उनलाई राख्ने कि हटाउने भन्ने कुरो चाहिँ त्यो मन्त्रालयको मन्त्री र सचिवको कुरा हो होइन। हामी जनताको कुरा पनि हो, तर काङ्ग्रेसको कुरा पनि हो, तर जनताले त तपाईँको चुनेर पठाएको छ नि त त्यहाँ।
जनताको कुरा होइन, काङ्ग्रेसको कुरा होइन। जनता त सडकमै आएका थिए नि त कुलमान हटाएको विरुद्धमा।
जब जनता भनेको को हुन् भन्ने
त्यो जनता होइन, माओवादी कार्यकर्ता हुन्। तपाईँको भनाइ
त्यो त उहाँले भनिहाल्नुभयो त, कुलमानलाई राखिराख्नु पर्ने, कुलमानलाई राखिराख्नु पर्ने।
माओवादी कार्यकर्ता सडकमा लिएर आएर कुलमान हटाएको विरुद्ध गर्नुहुन्छ भन्नुहुन्छ उहाँ त।
कुलमानलाई हटाउँदा खुसी हुनु भनेको चाहिँ नेपालमा परिवर्तन नचाहने बिचौलियाहरू र जहिले अन्धकार राख्ने पक्ष मात्रै हो।
यदि जनताहरू अहिले सबै दुःख छन्, होइन होइन, त्यो भने अहिले उज्यालो ल्याउने जुन चाहिँ गरे नि त, ठिक छ, एकजना कर्मचारी हो, तर चार
भने सिङ्गो परिवर्तनको संवाद चाहिँ कुलमान मात्रै हुन्। मेरो प्रश्न यहाँनिर हो, सिङ्गो परिवर्तनको वाहक चाहिँ कुलमान मात्रै हुन्। त्यसो भए
उज्यालो नेपालको त बाघ त उनी नै हो, प्रचण्ड र जनार्दन, त्यसपछि कुलमान नै हो। उज्यालो नेपाल 24 घन्टासम्म लोड सेडिङ भएको तपाईँ हामीले खेपेको होइन, हो कि होइन?
तपाईँहरू उज्यालो देख्न सक्नुहुन्न। त्यसो भए उहाँको सिङ्गो उज्यालोको वाहक कुलमान घिसिङलाई हटाएर तपाईँहरू उज्यालो देख्न सक्नुहुन्न।
अहिले पनि लोड सेडिङ भइरहेको छ, अहिले पनि लोड सेडिङ चलिरहेको छ
उहाँले चाहिँ मलाई अलिकति चाहिँ बाध्य बनाउनु भयो। परिवर्तन नचाहने यथास्थितिवादी भन्ने चाहिँ को हो भने त्यो उहाँहरू नै हो। नेपाली कङ्ग्रेस जहिले पनि परिवर्तन चाहन्छ, नेपाली कङ्ग्रेस जहिले पनि गतिशीलता चाहन्छ, नेपाली कङ्ग्रेस जहिले पनि सिर्जना चाहन्छ, होइन? अब उहाँ चाहिँ हामीलाई चाहिँ परिवर्तन नचाहने हुनुहुन्छ। 2007 सालको परिवर्तन कसले गरेको, कसको नेतृत्वमा गरेको? 2046 सालको नेतृत्व कसको गरेको?
पुरै आज नि
स्टेप बाई स्टेप हुन्छ नि। त्यसपछि 2062-63 को आन्दोलनमा कसको नेतृत्वमा गरेको? भरममा हुनुहुन्छ। नेतृत्व कसको हो?
2062 63 म थोरै
त्यहाँ एउटा भ्रम उहाँलाई चिर्दिनुहोस् कि दैवी कि हुँदैन, म उहाँलाई सजिलो भन्छु, तपाईँलाई कस्तो
अजीब कुरा गर्नुहुन्छ।
2062-63 को आन्दोलनमा चाहिँ गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपालहरू चाहिँ रत्न पार्कमा बदम छडाएर बस्नुहुन्थ्यो। गिरिजा प्रसादको टाउको फुटिसकेपछि गिरिजा प्रसादले चाहिँ प्रचण्ड ल प्रचण्ड चाहिँ यहाँ हानिदिनु पर्यो, ठाउँको हानिदिनु पऱ्यो, यहाँ हानिदिनु पऱ्यो भने चाहिँ माओवादीले हानिदिने। र माओवादीले हामीले चाहिँ गाउँ गाउँबाट उर्दी जारी गरेर सबै स्याउला उडेर माओवादीबाट चिनाएर लिएर आएर चाहिँ गाउँ गाउँबाट जनता लिएर आएर चाहिँ जनआन्दोलन भएको हो। उहाँले भन्नुभयो नि होइन भयो नि तर 52 साल होइन परिवर्तन चाहनु, हामी परिवर्तन भन्यो हिजो 52 सालदेखिको चाहिँ हिजो जनयुद्धको चाहिँ गरेर चाहिँ गरेर लिएर आएर गर्ने, अनि हामी परिवर्तन त देख्यो नि, कुलमानले हटाउनु त परिवर्तन चाहिँ के हट्दै नै भन्ने हो
हो, अहिले आउनुभयो नि त, ठाउँमा आउनुभयो। हो, मैले यही कुरा भन्न खोजेको थिएँ। उहाँ अहिले आउनुभयो लाइनमा। आखिरी तपाईँको चाहिँ 7 दल र माओवादी बनेर परिवर्तन भएर रहेछ नि त। नै 7 दल र माओवादी बनेर 2062-63 को परिवर्तन भएर रहेछ नि त।
माओवादीले मात्रै गरे होइन भन्ने कुरो उहाँले भन्नुभयो।
उहाँ अहिले यहाँ आउनुभयो, लाइनमा आउनुभयो।
होइन? उहाँले भन्नु भने परिवर्तन हामीले गरे चाहिँ माओवादीले जुन 52
उहाँले होइन भनेपछि हामीले चाहिँ नेतृत्व त हाम्रै हो नि।
हिजो परिवर्तन चाहने को, परिवर्तन पक्षमा लड्ने को, हिजो 52 सालदेखि बन्दुक उठाएर लड्ने को परिवर्तनको लागि?
तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, सत्य कुरो त्यही हो।
जाति पछि तपाईँले भन्नुभयो आदिवासी जनजातिको पक्षमा लड्ने को, दलितको पक्षमा लड्ने को, महिलाको पक्षमा लड्ने को, दलितको पक्षमा, मधेसीको पक्षमा लड्ने को, अहिले पनि सङ्गीत चाहने पर्ने को,
बन्दुक ए सबै ठाउँ सबै उहाँले
तपाईँले लडेका
अनि परिवर्तनको पछि हामी होइन भन्ने।
लड्नुभयो।
नै तपाईँलाई सजिलो बनाइदिन्छु, तपाईँहरूले जसको पक्षमा लड्नु भएको छ नि ती अहिले सबै पक्षघाती भएर बसेका छन्।
उहाँ ठाउँ ठाउँमा उहाँले सुन्नु न, उहाँले जहाँ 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 लड्नुभयो उहाँ मान्छे मार्दै हिँड्नुभयो।
अब एक सुन्नुहोस् सुन्नु अहिले हेर्नुहोस्, बरु हेर्नुहोस्, गणतन्त्रको
उहाँ मान्छे मार्नु भनेको परिवर्तन हो, मान्छे मार्नु भनेको परिवर्तन हो, मान्छे काट्नु भनेको परिवर्तन हो। मान्छेलाई तपाईँको चाहिँ ठाउँ ठाउँमा पिरालेर नुन खुर्सानी चाहिँ चर्किनु, त्यो चाहिँ छर्किनु चाहिँ परिवर्तन हो।
पक्षमा को होइन भनेर देख्यो नि, अस्ति 15 गते देख्यो नि
हामी मान्छे मारेर परिवर्तन गर्न चाहन्नौँ,
मान्छेले
7 सालमा
हामी विचारलाई परिवर्तन गर्छौँ।
तपाईँले मार्नुभयो,
7 सालमा बन्दुक उठाउनु भएको थियो तपाईँहरूले, 7 सालमा बन्दुक उठाउनु भएको थियो तपाईँहरूले, 7 सालमा मान्छे मारियो कि मारिएन?
हामी मार्दैनौँ, हामी मार्दैनौँ। होइन, हामीले सेनासँग लडेका छौँ, हामी चाहिँ साधारण जनतालाई मारेका छैनौँ।
हामीले
जनता पनि 7
कुनै
जनता मारेन,
सालको क्रान्तिमा पनि जनता पनि त मारिएका छन् नि त।
अलग किन मारेका छैन?
तपाईँहरूसँग हतियार थियो, तपाईँसँग हेलिकप्टर थियो, तपाईँहरूको सरकार हेलिकप्टर थियो,
कुनै पार्टीलाई तपाईँको अलग विचार बोकेकै भरमा हामीले कसैलाई मारेका छैनौँ।
त्योभन्दा अगाडि पार्टी नै थिएन।
तर उहाँहरूले उहाँहरूको पार्टीले अलग विचार भएकै भरमा
नेताज्यू, आग्रह गर्न चाहन्छु,
मारे होइन, मारे होइन।
हरेक पार्टीलाई कार्यकर्तालाई नेतालाई मार्नु भएको छ।
सुन्नु न, तपाईँ काङ्ग्रेस चाहिँ हिजो चाहिँ 52देखि चाहिँ 62सम्म चाहिँ काङ्ग्रेसै प्रधानमन्त्री, काङ्ग्रेसै गृहमन्त्री थियो, तपाईँहरूको सरकारले चाहिँ हेलिकप्टर थियो, तपाईँसँग हतियार थियो, माओवादीसँग हतियार थियो, माओवादीसँग हतियार कहाँनिर लिएको थियो?
सरकारमा त सेनासँग लड्नु भएको छ।
हामीले त जनताले प्रतिवाद गरेर खोसेर ल्याएको हतियारले त्यसलाई गरेको हो।
सेना र प्रहरीसँग तपाईँहरू लड्नुहोस्, दुइटै हतियारधारी भयो, तर निहत्या जनतालाई मार्नु भएको छ क्या उहाँले।
तपाईँहरू सरकारमा हुँदै गर्दाखेरि, म नेताजी तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सरकारमा हुँदै जाँदाखेरि केरासेरा 2 र केरासेरा 1 को अभियान कसले चलाएको थियो?
त्यो सरकारले चलायो,
सरकार कसको थियो?
सरकार कसको थियो?
त्यो सरकार कङ्ग्रेसको थियो, एमालेको थियो, होइन।
तपाईँहरू मान्छे नमार्ने एकदम शान्तिवादी मान्छेहरूले प्रस्ट्याइदिनुहोस् त, यो
अझ तपाईँलाई म बुझाउन चाहन्छु, एउटा हतियारधारी छ, अर्को पनि हतियारधारी छ भने दुइटैको लडाइँ हुन्छ, त्यसलाई स्वाभाविक मानिन्छ।
बुझाइदिनुहोस् त।
तर सुन्नु न, एउटा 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 निहत्था चाहिँ एउटा नागरिकलाई टिचर भएको भरमा, तपाईँको चाहिँ गाउँमा कङ्ग्रेस भएको भरमा, गाउँमा एमाले भएको भरमा, राप्रपा भएको भरमा, सबभन्दा त अझ कङ्ग्रेस भएको भरमा उहाँले काट्नु भएको छैन निहत्था मान्छेलाई।
माओवादीले पनि 10 वर्ष जनयुद्धमा सेनासँग प्रहरीसँग लड्दै जाँदाखेरि
सुन्नुहोस् है, यो सब होइन हिजो सुन्नु न, हिजो जनयुद्धमा चाहिँ परिवर्तनको लागि आजको सङ्घीयता गणतन्त्रको लागि लडेको आन्दोलन हो।
गम्भीर आरोप लाउनु भएको छ। के हो तपाईँहरूले काट्नुभयो? नियता मान्छेलाई काट्नु भएको?
हिजो चाहिँ तपाईँले उठाउनु भयो किलो सेरा 2 52देखि चाहिँ को त सरकारमा 2058 सालमा सङ्कटकालको
जो भए पनि तपाईँको चाहिँ सेना त थियो नि त, सेनासँग लड्ने हो नि त।
देउवा जनतालाई हामी त्यसो गर्छ, कुनै जनताहरू त्यस्तो फटाहा जनताहरू, परिवर्तन नचाहने जनताहरू त पऱ्यो होला, तर हामीले जनतालाई ताकेर गोली हान्ने त्यस्तो हाम्रो माओवादीको कुनै एजेन्डा पनि थिएन, पार्टीको पनि उयो थिएन।
सेना तपाईँहरूको पनि सेना थियो, सरकारको पनि सेना थियो, दुइटैको सेना थियो नि त। तर निहत्या जनतालाई किन मार्ने? त्यसो भए तपाईँ उहाँ एकछिन एकछिन सर, त्यसो भए उहाँ
म अलिकति तपाईँलाई जोडिदिन्छु है त नेताजी, तपाईँलाई आग्रह गर्न चाहन्छु। तपाईँले भन्नुभयो आदिवासी जनजाति, म अलिकति भन्नु, आदिवासी जनजातिका विभिन्न माग मुद्दाहरू हामी बोकेर आयौँ, जनयुद्ध सञ्चालन गऱ्यौँ भन्ने कुरा गर्नुभएको छ।
हो हो
आज जनयुद्धमा घाइते भएका मान्छेहरूले उपचार पाएका छैनन्।
हो
जनयुद्धका घाइतेहरू अहिले पक्षघाती भएर बसेका छन्, पक्षघात भएर बाँच्नु परेको छ।
हो, त्यो पनि हो। हो
त्यसलाई उपचार गर्छौँ भनेर आज पनि बुधबार पनि तपाईँहरूको तराई मधेस आन्दोलनको क्रममा प्रचण्डले बोल्नु भएको छ।
हजुर हो।
यत्रो समय सरकारमा बसिराख्दाखेरि ती जसले माओवादीलाई माओवादी बन्नका निम्ति लडाइँ लडे तिनीहरूको बारेमा तपाईँहरूले के गर्नु?
हामीले चाहिँ हेर्नुहोस्, माओवादी सरकारमा हुँदा धेरैचोटि चाहिँ घाइतेलाई अयोग्य लडाइँकोहरू के चाहिँ घाइतेहरू उपचारको लागि अन्य कुराहरूको लागि चाहिँ हामीले धेरैचोटि गऱ्यौँ, तर चाहिँ विपक्षले चाहिँ के गर्ने पुरा कहिले सर्वोच्चमा रिट हालिदिने, कहिले के गर्ने होइन। ल हिजो चाहिँ बन्द गर्ने
फेरि
त्यो विपक्षी धर्म हो।
सुन्नु सुन्नु, तर अनि सुन्नु अब होइन सुन्नु सुन्नु, हिजो परिवर्तनको लागि
तपाईँहरू कार्यकर्ता पाल्न थाल्नुभयो भने उहाँहरूको आरोप हो नि त।
सर्वोच्चमा फेरि काङ्ग्रेस र एमाले छन् उहाँको भनाइअनुसार,
लड्ने हो, सुन्नु न, परिवर्तनको लागि लड्ने चाहिँ ती मान्छे चाहिँ के कार्यकर्ता हुन्छ नि, आजको परिवर्तनको लागि लडेको नि बन्दुक बोकेर, तर तिनीहरूलाई चाहिँ गर्दा चाहिँ हिजो काङ्ग्रेस एमाले विरोध गर्ने, अनि अहिले चाहिँ फेरि काङ्ग्रेसले के अरे माओवादीले गरेन उ गरेन भन्ने पनि हो नि। तर हिजो चाहिँ उहाँहरूको चाहिँ अर्थमन्त्री हुन्छ, काङ्ग्रेसको अर्थमन्त्री हुँदा अस्ति भर्खर प्रकाश शरण चाहिँ अर्थमन्त्री हुँदा पनि हामीले गर्न खोजेको, तर चाहिँ पुरा चाहिँ त्यहाँ होइन तपाईँले यसो गर्न आउनु भयो भनेर चाहिँ सर्वोच्चमा चाहिँ हालिदिने। अनि हिजो चाहिँ विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुँदा त्यसै गरिदिने, गैर कानुनी होइन।
गैर कानुनी काम गरेपछि त मुद्दा हाल्नु पर्यो नि त।
हिजो लडेका मान्छे घाइते भए परिवर्तन, हिजोको परिवर्तन चाहिँ आज
त्यो लडेका मरेका तिनीहरूलाई चाहिँ कानुनी रूपमा दायरामा लानका निम्ति माओवादीले एकट्ठा भएर कहिले भूमिका खेल्यो त?
होइन?
खेल्नु पर्दैन थियो।
भूमि खेलेको छ, अहिले गरिरहेछ, अहिले पनि गरिरहेछ। हामीले चाहिँ हेर्नुहोस् न अहिले त्यही भएर चाहिँ अहिले हाम्रो
सुन्नु न, 2064 सालको निर्वाचन पश्चात प्रधानमन्त्री र अर्थमन्त्री को थियो सोध्नु न उहाँलाई, त्यतिखेर के भयो भन्नु न।
होइन 2064 पछि त अर्थमन्त्री चाहिँ हाम्रो कति महिना सरकार चलाउनु हामीले माओवादीले होइन कति
नै गर्नेले तपाईँको
म इतिहासमा सम्झाइदिन्छु नेताजी, तपाईँलाई आग्रह गर्न चाहन्छु।
कति चलायो
जङ्गबहादुरले 24 घन्टालाई लिएको शासन 104 वर्ष चलाए। तपाईँहरूले केही न केही महिना त चलाउनु भयो, तपाईँहरूले सेवा किन दिन सक्नुभएन जनतालाई? जम्मा 24 घन्टालाई लिएको शासन 104 वर्ष शासन चल्यो
जनता 64 सालमा चाहिँ के हो भने भर्खर भर्खर हाम्रो माओवादी पनि जङ्गलबाट आएको छ, हाम्रो सत्ता चलाउने प्रशासनको चलाउने भने अलिक ज्ञान भएन नि त्यो बेला चाहिँ हाम्रो मिस्टेक।
भनेपछि तपाईँहरू अपरिपक्व हुनुहुन्थ्यो, ज्ञान थिएन तपाईँहरूलाई, भएन तपाईँहरूलाई, अहिले पनि छैन। त्यसो भए तपाईँहरू
अहिले चाहिँ हेर्नुहोस्, अहिले 18 महिनामा त हामीले गरेर देखायौँ नि त।
अब चाहिँ काङ्ग्रेस एमालेकै क्वालिटी तपाईँहरू आइसक्यो, आएको देखियो त।
अहिले सुन्नु न, होइन आएको छैन अहिले चाहिँ सुन्नु न,
जनार्दनको मुसाकाण्ड देखियो त तपाईँहरूलाई।
होइन
सुनकाण्डमा तपाईँहरूको नेताहरू मुछिएकै देखियो।
हामीले कारबाही गर्नु नि त, गरेनौँ त।
कहाँ कारवाही गर्नुभएको छ? अहिले क्लिन चिट पाएर कतिपय
सुन सुन, क्लिन चिट भएर कृष्णबहादुर मोरालाई कसले थुन्यो?
त्यो त ठाउँ नपाएर हो नि, सबै कुरा इभिडेन्स आइसकेपछि बाध्य भएर तपाईँहरूले चाहिँ के गर्नुभयो त?
होइन सुन सुन, कृष्णबहादुर मोराको छोरालाई कसलाई थुन्यो?
थुनेको कति दिनमा छोड्यो?
होइन त्यो त अदालतमा हाल्नुहोस् न, तपाईँले केस हाल्नुहोस् न, हाल्नु त्यो त अदालत न्यायालयमा तपाईँको छ अहिले छ गृहमन्त्री तपाईँको छ, तपाईँ त्यो थुन्नुहोस् न, तपाईँ थुन्नुहोस् न अहिले त।
कृष्णबहादुर महरालाई थुनेको कति दिनमा छोड्यो? रवि नै गृहमन्त्री हुनुहुन्थ्यो।
ल अहिले ऊ मैले भने तपाईँले अहिले तपाईँको पार्टीमा कानुन तपाईँको पार्टी छ नि त,
मैले थुन्ने होइन कि, त्यो कानुनले थुन्ने हो। तपाईँको जस्तो चाहिँ कानुन हातमा लिएर थुन्ने होइन नि त।
त्यो तपाईँको गठबन्धनको सरकार छ नि त, तपाईँले चाहिँ निवेदन दिन सक्नुहुन्छ नि त, तपाईँको पार्टी सरकारमा छ, हामीले थुनेको होइन, त्यो त अदालतले गरेको निर्णय हो।
हामीले त जो दोषी छ उसलाई कानुन, तपाईँहरूले थुने जस्तो गरेर हामी थुन्दैनौँ, त्यो त कानुनले थुन्छ।
कानुनलाई तपाईँहरूले भन्नु पऱ्यो नि त, तपाईँहरूले
अटर्नी जनरलले तपाईँको चाहिँ के अरे पत्र लेखेर छोडेको छ तपाईँको, हामीलाई थाहा छैन।
होइन होइन त्यो तपाईँहरूको गृहमन्त्री अहिले समात्नुहोस् न, ल कृष्णबहादुर मोरा दोषी होइन, कृष्णबहादुरलाई गरिदिनुहोस्, दिपेश पुनलाई समाइदिनुहोस्, सुनकाण्डमा अरूलाई गरिदिनुहोस्, त्यही त प्रमाण पुरा गर्नुहोस् न।
हामी त्यसरी समात्ने मान्छे नै होइन, हाम्रो पार्टी त्यस्तो पूर्वाग्रही हुँदै हुँदैन।
तपाईँहरूको के अरे चाहिँ आर्जुलाई समाउनु हुँदा तपाईँहरू सरकार चाहिँ पुरा चाहिँ उनी गरिदिने, पुरा चेन्जै गरिदिने, तपाईँको मान्छे समाउनु हुँदा अनि माओवादीको मान्छे समाइदिने नाटक गऱ्यो भन्ने तपाईँ
उहाँको
मैले अघि एउटा प्रश्न तपाईँलाई
कतिसम्म चाहिँ
म
सोधेको थिएँ नेताजी,
भ्रमित हुनुहुन्छ क्या तपाईँहरू?
एकैछिन उहाँलाई त्यो कुरा रोकेँ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार थियो हो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो हो, योभन्दा नै थियो।
हो हो, तर बहुमत त हाम्रो थिएन।
अनि त्यसपछि चाहिँ डाक्टर आर्जुलाई किन नथुने तपाईँहरूले?
त्यो बेला चाहिँ काङ्ग्रेससँग गठबन्धन थियो, आर्जुलाई समात्नु हो सरकार ढल्ने डरले, तर पछि आँट गरेको हो, रवि आउँदा आँट गर्यो, तर रवि आउँदा आँट गर्दा के भने तपाईँ सरकार ढालिदिनु भयो
सरकार ढल्ने डरले होइन, सरकार ढल्ने डर, सरकार ढल्ने डरले उहाँले चाहिँ अभियुक्त जसलाई भन्दै हुनुहुन्छ उहाँलाई थुन्नु भएन।
यो विषयलाई म समाप्त गर्न चाहन्छु। तपाईँलाई मैले अघि प्रश्न पनि सोधेको थिएँ यही विषयलाई जोडेर।
उहाँ जस्तो नेताले गैर जिम्मेवार कुराहरू गर्नुहुन्न,
अहिलेको सरकार
होइन।
गैर जिम्मेवार कुराहरू गर्नुहुन्न। तपाईँ जस्तो मान्छेले सरकार ढले के हुन्छ, कानुनको कार्यान्वयन गर्नु पर्यो नि।
गर्जिमा होइन, सुन्नु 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 न, हामीले हेर्नुहोस्, हामी 84मा चाहिँ बहुमतको सरकार ल्याउँछौँ, अनि देशमा को को भ्रष्टाचारी को को हामी गर्छौँ, तर प्रचण्डलाई के राम्रोसँग चाहिँ तपाईँको चाहिँ बहुमत सरकार ल्याएर चाहिँ 5 वर्ष चलाउनु दिन पर्यो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जनताको बिचमा जानुहोस्,
हामी जनताको बिचमा गएको छौँ हामी। तपाईँले भनेको तपाईँकै पार्टीसँग गर्ने, अनि
जनताको बिचमा जानुहोस्, जनताले जिताएको
तपाईँहरूले
तपाईँले बार्गेनिङ
ठाउँ।
बहुमत लिएर आउने कुरा त नेताज्यू तपाईँहरूले बहुमत ल्याउने कुरा त अब जनताले विश्वास गर्ने देखिएन, किनभने त्यो ठुलो पार्टी खुम्चिएर 32 सिटमा आइपुगेको छ।
गर्ने, अनि फेरि उसले प्रचण्डले किन समाएन भनेर चाहिँ
तपाईँहरूले साँच्चीकै त्यो बेला डेलिभरी दिनुभएको थियो भने नि त्यो पार्टी ठुलै बसिरहेको थियो क्या नेताजी।
सुन्नु न,
अब तपाईँलाई जनताले विश्वास कुन कुन आधारमा विश्वास गरेर तपाईँलाई ठुलो बहुमतको सरकार बनाउनु भयो तपाईँलाई?
पढ्नुहोस्, म तपाईँलाई भन्छु कुन कुन यो देशमा चाहिँ भ्रष्टाचारलाई कसले चाहिँ भुटान संसदलाई केसमा चाहिँ कसले चाहिँ गर्यो, दरबार सेरा काण्डमा चाहिँ कसले गर्यो त प्रमाणित अहिले त हरको सरकार त थुन्न पर्यो।
दरबार सेरा काण्ड कसले गर्यो? अनि तपाईँको बारेमा चाहिँ प्रमाणित गर गर भन्नुहुन्छ, तपाईँको बारेमा बोल्नै नपाइने भने नेताजी।
सुन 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 बोल्न नपाइने, बाँसबारी काण्ड छाला जुत्ता कारखानाको विषयमा कसले गर्यो, सुन काण्डमा चाहिँ हामी थुनै थुनेनौँ, होइन थुनै थुनेनौँ, आँट त गऱ्यो नि।
सुनकाण्ड कसले गर्यो? कृष्णबहादुर मोरा काण्ड अहिले उहाँले खोल्नुभयो। अनि जनार्दन शर्माको मुसा काण्डमा तपाईँले के गर्नुभयो?
मुसा काण्डमा, मुसा काण्ड पाउनुहोस्, जनार्दनको मुसा काण्डमा पछि उनी निर्दोष भनेर फेरि पछि पुनर्वाद भएको छैन होइन नि, त्यो छानबिन गर्ने थाहा त ल अहिले
लोलोपोतो गरेर सिद्ध्याउनु भएको होइन मुद्दा भने। एउटा सानो छानबिन गरेर तपाईँले निर्दोष बनाइयो होइन। नीति निर्माण गर्ने ठाउँ घुसपेट गरेर को पुगेको थियो?
बिचौलियाहरूको सरकार भन्नुहुन्छ तपाईँहरू अहिले।
त्यो बेला त पछि जनार्दन
त्यो बिचौलिया जनार्दन शर्माको कोठामा पुगेको हो कि इतिहासमा?
शर्माले चाहिँ पछि निर्वाचन हुने फेरि पुनर्बहाली भएको होइन, नैतिक राजीनामा दिनुभयो।
त्यसलाई कसले पुनर्वादी गरेर त एउटा छानबिन सानो समिति बनाएर छानबिन गरिदियो।
त्यो त गर्नु पर्यो, प्रश्न उठाउनु पर्यो नि त। त्यो बेला अहिले आरोप
त्यसै गरी उहाँले अहिले भनिरहनु भएको छ त उहाँले आरजु देउवालाई छानबिन गरेर हेर्दाखेरि छैन, प्रमाण छैन, कहाँ छ पुष्टि गर्ने प्रमाण ल्याउनुहोस् भनेर भन्नु भएको छ उहाँले।
सुन्नु सुन्नु, हामी त गठबन्धन त्यही सरकार छ गरेको थियो, सरकारले हाल्नुभयो त भने त आउनै दिनु भने कसरी हुन्छ?
उहाँहरूले सुन्नु न, उहाँहरूले बोलेको चाहिँ
प्रचण्डको मतलब बहुमत सरकार हो।
तपाईँ चलाउनु नसकेर ढल्या भन्ने कुरा अघि पुष्टि गरिसक्नुभयो
बोल्ने
सुन्नु,
तपाईँले।
बित्तिकै प्रमाण हुने, उहाँले हामीले प्रमाण दिएको पनि प्रमाण नहुने।
हामी सबैभन्दा सानो पार्टी 32 सिटको पार्टी सरकारमा भएर चाहिँ
नभन्नु न सानो पार्टी, चमत्कारी पार्टी भन्नुहोस् न तपाईँ, 32 सिटे चमत्कारी पार्टी भन्नुहोस्।
32 सिटको चाहिँ लिएर चाहिँ गर्ने, अनि चाहिँ सरकारले उहाँलाई ढालिदिने, काम गर्न खोज्दा चाहिँ अरूको मान्छेहरू चाहिँ गर्न ढालिदिने, अनि कसरी काम गरिदियो त?
म नेताज्यू तपाईँमाथि आरोपमाथि प्रत्यारोप र म तपाईँलाई समअप गरेर प्रश्न गर्न तपाईँको छ।
तर यति गरेको होइन। अहिले पनि आरजीको टिकापुरको चाहिँ जग्गाको काण्ड छ, हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँहरू टिकापुर जग्गा काण्डको अहिले पनि आरजीको विषयमा छानबिन गर्नुपर्छ।
यो सरकार
आरजीको चाहिँ देउवाको विषयमा, टिकापुरमा जग्गाको चाहिँ विषयमा यो विभिन्न आएको छ मिडियामा, प्रमाण विषय छानबिन गर्नुपर्छ, तर छानबिन भइरहेछ, अदालतमा छ।
तपाईँ त्यो प्रमाण लिएर हाल्नुहोस् त। छानबिन के को छानबिन गर्ने? तपाईँले दोषी देख्नु भएको त सिधै हाल्नुहोस् न।
म यसरी जोडेर उहाँलाई मलाई प्रश्न गर्न चाहेँ, तपाईँहरूको सरकार आज जुन छ नि यो नेपाली काङ्ग्रेस र एमालेको सरकार हो कि केपी ओली र शेरबहादुर देउवाको सरकार हो?
हो, एउटा कुरा के हो भने हाम्रो आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा छेपारोको जस्तो गरेर रङ फेर्नुहुन्न। कहिले चाहिँ तपाईँको चाहिँ हरियो, कहिले रातो, कहिले खैरो गरेर शेरबहादुर देउवाले कहिले पनि रङ फेर्नुहुन्न। त्यो रङ फेर्ने काम कसले गर्छ? वर्तमान चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गर्नुहुन्छ, त्यो जग जाहेर छ। अनि पार्टीको सभापति को छ नेपाली कङ्ग्रेसको? शेरबहादुर देउवा हो नि त।
तपाईँहरूको सरकार कस्तो गाँसिएको के भन्नु न, तपाईँहरूले पाएको गभर्नर छ नि, सुन्नु सुन्नु, म तपाईँलाई सजिलो बनाइदिन्छु नेताज्यू, गभर्नर तपाईँको भागमा परेको थियो नि, गभर्नर तपाईँको भागमा परेको छ, त्यसको बारेमा मुद्दा हालिदिएको छ, तपाईँलाई रोकिएको छ, तपाईँलाई केही कुरा नै छोएको छैन, बस केपी ओली र शेरबहादुर देउवा जोडिएपछि पुग्यो।
सुन्नु न, नेकपा एमालेको चाहिँ के अरे अध्यक्षको केपी ओली होइन होइन होइन, सुन्नु न एकछिन म होइन होइन होइन, त्यो जोडिने कुरा त पार्टी तपाईँको अहिले चाहिँ कोलिसनको गभर्मेन्ट छ, त्यो स्वाभाविक कुरा हो, जोडिनै पर्यो। र अर्को गभर्नरको कुरा गर्नुभएको छ, गभर्नरको कुरामा हामीले के भनेका छौँ भने कङ्ग्रेसलाई दिनुहोस् वा एमालेलाई दिनुहोस्, भागभन्डा होइन। देशको अर्थतन्त्र अहिले चाहिँ तपाईँको ओह्रालो लागेको छ, यसलाई चाहिँ ठाउँमा ल्याउनको लागि तपाईँको चाहिँ ठिक ठाउँमा ल्याउनको लागि चाहिँ अहिलेको त्यहाँको चाहिँ तपाईँको चाहिँ जो योग्य मान्छे छ, जो क्षमतावान छ, जो चाहिँ तपाईँको चाहिँ गतिशील छ, जसले चाहिँ नेपालको चाहिँ यो आर्थिक रूपमा खस्कदो जुन अवस्थालाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्छ, त्यस्तो व्यक्ति भनेको चाहिँ गुणाकर भट्ट हो। गुणाकर भट्टलाई नै तपाईँको चाहिँ के अरे गभर्नर बनाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसले चाहिँ सिफारिस गरेको छ।
आरजु राणाको प्रस्तावमा होइन, त्यो पनि झुटो कुरा हो।
होइन, व्यक्तिको होइन, व्यक्तिको होइन, कसको व्यक्तिको कुरा छोड्नु न,
प्रस्ताव त एकजनाले गर्नुपर्छ नि नेताज्यू।
होइन गुणाकर भट्ट योग्य मान्छे होइन, गलत कुरा हो।
आरजु राणाको गोजीबाट आउनुभएको मात्र गलत कुरा हो।
त्यो व्यक्तिगत कसैको पनि गोजीको होइन।
भनेपछि यो काङ्ग्रेस र एमालेकै सरकार हो।
गुणाकर भट्ट तपाईँको चाहिँ ठुलो चलखेल हुँदै थियो मार्केटमा, ठुलो चलखेल हुँदा पनि तपाईँको चाहिँ 100 करोडको चाहिँ तपाईँको बार्गेनिङ गर्दै गर्दा पनि गुणाकर भट्ट त्यस्तो व्यक्ति हो जसले जीवनमा 1 रुपियाँ पनि खाएको छैन कसैको, स्ट्रगल गरेर तपाईँको पढेको, सरकारी स्कुलमा पढेर तपाईँको चाहिँ टियु टपर, तपाईँको चाहिँ अमेरिकाको विश्वविद्यालय टपर गरेर आएको व्यक्ति हो।
अब गभर्नर उहीँ बन्नुहुन्छ, गुणाकर भट्टै बन्नुहुन्छ। नेपाली म नेताजी तपाईँलाई आइरहन चाहन्छु,
त्यस्तो व्यक्तिलाई बनाउनुपर्छ भनेर शेरबहादुर देउवा र डाक्टर आरजूले सिफारिस गर्नु भएको छ।
म थोरै कुरा जोडेँ।
तपाईँ के भन्नुहुन्छ?
अब गभर्नरको विषय त अब चाहिँ यो सेटिङको कुरा नमिलेर चाहिँ भइरहेको छ।
एकदमै तपाईँको चाहिँ निस्वार्थ भाव।
अहिले तपाईँले सरकारको कुरा गर्नुभयो, आज 29 दिनसम्म चाहिँ शिक्षकहरू आन्दोलनमा छ, सबै विद्यार्थीहरूको भविष्य आन्दोलनमा छ।
आन्दोलन
हेर्नुहोस्, सरकार यो देशमा छ छैन भन्ने पुरै जनतालाई भ्रमित छन्, सरकार चाहिँ सुतेर बसेको छ कि भन्ने छ। जस्तै तपाईँले भन्नुभयो माओवादीले 18 महिनामा के गर्यो भन्नुभयो, केपीले के, अहिले हेर्नुहोस् काङ्ग्रेस शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्रीले फिल्डमा जाउँ त प्रचण्ड जनताको बिचमा छन्। अहिले 18 महिना माओवादीले गरेको हो नि।
होइन, उहाँहरू त सरकारमा हो, जनतालाई सेवा दिइरहनु भएको छ, कहाँ जनता उर्सा चाहिने होइन नि त।
सो ठिक छ जनतालाई अनि सरकारले के सोच्छ, जनताले के सेवा दिएको छ?
उहाँहरू त सरकारमा भएको मान्छे सडकमा जानु मिल्छ?
29 दिन चाहिँ जनतालाई हेर्नुहोस् त, लाखौँ शिक्षकहरूलाई चाहिँ के सेवा दिएको हो?
जायज माग छैन भन्ने हो नि त।
जाँच त्यो त जाँचमा एकछिन छलफल गर्नु पऱ्यो नि त, होइन छलफल गर्नु परेन त्यो त
सबै चाहिँ माग जायज छ त, छलफल गरे हो नि त। नाजायज माग बोकेर सरकारमा आएर चाहिँ बार्गेनिङ गर्नु मिल्छ र?
सुन्नुहोस् न, जायज नजायज त के हो भने चाहिँ एउटा चाहिँ बुँदागत रूपमा प्याकेज होइन, ठिक छ, त्यो विषयमा त छलफल आउनु पऱ्यो नि त।
तपाईँहरू के देख्नुहुन्छ? शिक्षकका सबै मागहरू जायज छन्, छलफल गरेर बोलाइराखेको छ त, आउनु पऱ्यो नि त मुद्दा लिएर।
छलफल बोला छैन। हेर्नुहोस् अहिले भविष्य तपाईँ त्यो सुन्नु, तपाईँलाई पढाउने शिक्षकहरू, मलाई पढाउने शिक्षकहरू, उहाँलाई पढाउने शिक्षकहरू, प्रधानमन्त्रीलाई पढाउने शिक्षकहरू अहिले हेर्नुहोस् सडकमा छ नि त।
नाजायज माग बोकेर आउनु पाएन नि त मास देखाएर।
यो देश यस्तो हो, अहिले डक्टरहरू आन्दोलनमा छ, निजामती कर्मचारी आन्दोलनमा छ, सुशासन खै अनि सरकार कहाँ छ? अनि
म तपाईँलाई अन्तिम प्रश्न, अब हामीसँग समय छैन, सरकार ढल्ने स्थितिमा छैन, सरकार ढलेन भने 84सम्म तपाईँहरू के गरी बाँच्नुहुन्छ?
सुन्नुहोस्, हामी 24सम्म माओवादी सत्तामा जाँदैन, सरकार चाहिँ ढल्न चाहिँ आफ्नै कारणले ढल्छ।
तर माओवादी सरकार जाँदैन। अहिले जनताको बिचमा हामी हेर्नुहोस् तराई मधेस अभियानमा छौँ अहिले,
शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो भने तपाईँहरू सरकारमा जानु
जाँदैनौँ, हामी 84मा हामी सिङ्गल लड्छौँ।
नपाउन्जेलसम्म नजाने।
न होइन, हामी जाँदैनौँ। अहिले प्रचण्डलाई प्रधानमन्त्री हुनुहोस् भने पनि प्रचण्ड जानुहुन्न अहिले।
अनि प्रचण्डले प्रधानमन्त्री पाउँदै पाउनुहुन्न 32 सिटको मान्छेले होइन।
होइन, ठिक छ, नपाए पनि
अब पाउने भनेको शेरबहादुर देउवाले पनि देखिन्छ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भयो भने तपाईँहरू कतिवटा मन्त्रालय लिनुहुन्छ?
होइन, हामी एउटा पनि लिँदैनौँ। 84मा जनताको बिचमा जान्छौँ, जनताले हिजो हामीले गरेको कामहरूको चाहिँ गर्छौँ, अझै देशमा चाहिँ अझै सुशासन कामहरू गर्ने फ्री नआएर होइन, जनता
अनि कताबाट फुई गरेर, कताबाट फुई लगाएर हुन्छ, कताबाट फुई गरेर हुन्छ कि कताबाट नारदमणि गरेर हुन्छ कि के गरेर हुन्छ, सरकार ढाल्न तपाईँहरू लागिरहनु भएको छ।
गर्दैन हामी प्रतिपक्ष सरकार किन ढाल्नु, आफै कारण ढल्छ, तर जनताले आफै ढाल्छ नि, त्यो त हामीले भन्नै पर्छ। सुशासन हेर्नुहोस् न, अहिले जनता सब सडकमा छन्, जनताले के पाखान हेर्नुहोस् न। तपाईँ देख्न सक्नुहुन्छ एउटा सुत्केरी महिलाले चाहिँ एउटा चाहिँ उपचार पाएको छैन, हेलिकप्टर पाएको छैन, प्रधानमन्त्री एउटा हेलिकप्टरमा चाहिँ दिनभरि घुमेको छ, उ गरेको छ, पुरा चाहिँ उसलाई गाली गरेको छ, बोलाएको छ, उ गरेको, पुरा टिचरहरूलाई गाली गरेको छ। यस्तो पनि हुन्छ? यस्तो पनि सरकारको प्रमुख हुन्छ? यो त पुरा चाहिँ जनतालाई चाहिँ एउटा अभिभावक तत्त्व दिनु पर्ने। मेरो देशको चाहिँ प्रधानमन्त्रीले त मेरो जनता सबै भने अहिले माओवादीको
सरकार त्यस्तो हुनुपर्छ, रवि लामिछानेलाई क्लिन चिट दिने खालको हुनुपर्छ।
त्यो पनि होइन, त्यो भाषातिर नजाउँ। हेर्नुहोस् अहिले सरकार प्रधानमन्त्री के भन्नुभएको छ नि, ती माओवादीको टिचर होइन भने त टिचर माओवादीको मात्रै हुन्छ के अरे चाहिँ एउटा चाहिँ
अनि वार्ता हुन लाग्यो तपाईँहरू पछाडिबाट चाहिँ यसो उचालिदिनुहुन्छ।
होइन उहाँलाई चाहिँ विरोध गर्ने सबै माओवादी हुन्छ भन्ने हुन्छ। उहाँ एकदम गलत ट्रेनको साथ यो भएको छ। यस होइन, जनताको पक्षमा, सहीको पक्षमा र अन्यको विरुद्ध लड्ने चाहिँ सिकाएको छ माओवादीले जनतालाई।
अनि माओवादी भनेको विरोधी मात्रै हो भनेको ट्रेन त बस्यो त स्थापित भयो नि त।
फेरि।
शिक्षकका मागहरू पुरा गर्नुपर्छ। शिक्षकको पक्षमा जो उहाँहरू बोल्दै हुनुहुन्छ उहाँहरूको पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुँदाखेरि, केपी ओली पनि पहिला प्रधानमन्त्री हुँदाखेरि शिक्षकका मागहरू चाहिँ सम्बोधन गर्ने भनेर डिसिजन भएको छ, तर कार्यान्वयन गर्नुभएको छैन। र शिक्षकका कतिपय मागहरू जायज छन्, यो सरकारले सुन्नुपर्छ र कतिपय पुरा गर्न नसक्ने मागहरू पनि छ, त्यसको बारेमा चाहिँ सरकारले चाहिँ विचार गरेर पुरा हुने मागहरू चाहिँ पुरा गर्नुपर्छ, आवश्यक मागहरू।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ दर्शकवृन्द। आजको कार्यक्रमको समीक्षा गर्दाखेरि सरकारको जुन तरिकाको सेवा दिनुपर्ने हो त्यो दिन नसकिरहेको जस्तो चाहिँ देखिन्छ। न्याय स्थापना गर्ने कुरामा पनि कतै न कतै सरकार चुकिराखेको जस्तो र हतारो हतारमा चाहिँ विभिन्न निर्णयहरू गर्दै जाँदाखेरि चुक खाइराखेको जस्तो देखिन्छ। यस्तो चुकपूर्ण स्थितिबाट सरकार बचोस् र जनताको जनजीविकामा प्रत्यक्ष रूपमा सेवा गर्नका निम्ति सरकार सक्षम रहोस् र प्रतिपक्षमा रहेको सरकार जो छ प्रतिपक्षको भूमिका खेलिरहेको छ उसले पनि खबरदारीपूर्ण तरिकाले सरकारलाई सच्याउनका निम्ति भूमिका खेल्न सकिरहेकोस् भन्ने शुभकामना व्यक्त गर्दै वक्ता द्वयलाई कार्यक्रममा आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।